नेपाली कांग्रेस र नेकपा एमाले गठबन्धन सरकारले नागरिकलाई सन्तुष्ट पार्न सकेका छैनन्। यही बीचमा यी दुई दलमा असन्तुष्टि पनि चर्किएको छ। नेकपा एमालेको मार्गदर्शक सिद्धान्तका प्रतिपादक मदन भण्डारीको जन्म जयन्तीको अवसरमा मदन भण्डारी फाउन्डेसनले असार 14 गते गरेको कार्यक्रम एमालेको लागि अर्थपूर्ण रह्यो।
नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु।
यहाँ मैले एकदम बम पड्काउँछु, विद्या भण्डारीजीले बम पड्काउनुहुन्छ, ड्याङ ड्याङ ढुङ ढुङ, यहीँबाट एमाले ध्वस्त हुन सुरु गर्छ, यो सपना देखेर बस्यो।
सरकार र पार्टीभित्र प्रधानमन्त्री केपी शर्मा ओलीको बढ्दो अलोकप्रियताका बीच पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमालेमा पुनरागमनले हलचल ल्याइदिएको छ। यता कांग्रेस मुख्यालयको माहौल पनि तातिएको छ। कांग्रेस केन्द्रीय समितिको बैठकमा नेता शेखर कोइरालाले एमालेसँगको सत्ता सहकार्यदेखि पार्टीको आन्तरिक अवस्था र अनुशासनका मुद्दामा सभापति शेरबहादुर देउवामाथि प्रश्नको वर्षा गर्नुभएको छ। यही बेला संसदीय सर्वोच्चतालाई चुनौती दिँदै संसदीय समितिमा सहमति भएको निजामती विधेयकबाट कुलिङ अफ पिरियड नै गायब पारिएको छ। नमस्कार, म विकास थपलिया। नेकपा एमालेमा आगामी केन्द्रीय समिति बैठकदेखि विधान अधिवेशनमा 70 वर्षीय उमेर हद र कार्यकालको सीमा मुख्य मुद्दा बनेका छन् भने कांग्रेसमा पार्टीको विधान अनुसार 4 वर्षभित्र अर्थात् 2082 मङ्सिरमै महाधिवेशन होला कि नहोला भन्ने चासो छ। के छन् ओली र देउवाका रणनीति? पूर्व राष्ट्रपति भण्डारी एमालेमा सक्रिय भएपछि अध्यक्ष ओलीका लागि के हुन सक्छन् चुनौती? सरोकारको आजको अङ्कमा हामी यिनै विषयमा बहस गर्दैछौँ। स्टुडियोमा निम्ताएका छौँ नेपाली कांग्रेसकी केन्द्रीय सदस्य एवं सांसद सीता गुरुङ, नेकपा एमालेका केन्द्रीय सदस्य शेरबहादुर तामाङ र राजनीतिक विश्लेषक राम गुरुङ। नमस्ते, यहाँहरूलाई स्वागत छ। शेरबहादुरजी, एमालेका अध्यक्ष केपी शर्मा ओलीको विकल्पको रूपमा विद्यादेवी भण्डारी आउनुभएको हो।
हामीले एमालेभित्र यो विषयमा छलफल गरेका छैनौँ। उहाँले पार्टीमा क्रियाशील हुन्छु भन्नुभयो, योभन्दा अगाडि पनि त्यो कुराहरू आइरहेकै थियो। हामीले पनि एज अ कार्यकर्ता आउने कुरामा हाम्रो कुनै आपत्ति हुँदैन, तर विकल्प वा फलानु होइन, उहाँले आउँदैछ भने त
विद्यादेवी भण्डारीले त घोषणा गरिसक्नुभयो म आउँदैछु भनेर असार 14 गते।
फलानु पद भन्नुभएको छैन। फलानु पदै भन्यो भने चाहिँ त्यति बेला चाहिँ अलि सोच्ने विषय हुन्छ। कार्यकर्ताको रूपमा आउने कुरालाई पार्टीले त्यस्तो धेरै अन्यथा लिएकै छैन। तर अब फलानै पद भन्ने हो भने त पार्टी त विविधता हुन्छ पार्टीमा,
विद्यादेवी भण्डारी एक सामान्य कार्यकर्ता मात्रै हो नेकपा एमालेको?
होइन। सबैजना पार्टीभित्र हाम्रा हर कार्यकर्ताहरूलाई एउटा चाहिँ सार्वभौम अधिकार दिएको हुन्छ। सबै कार्यकर्ताहरू उत्तिकै समान हुन्छन्।
त्यसो भए नेकपा एमालेका वरिष्ठ उपाध्यक्षले किन उहाँलाई नेता मानेर हिँड्नुभएको त?
त्यो उहाँले जान्ने विषय होला, उहाँले जान्ने विषय होला। र विद्या भण्डारीलाई सिँगै एमाले पनि त नेता मान्न सक्छ नि, उहाँले मात्र बोकेर हिँड्नुपर्छ भन्ने त छैन नि। एमालेकै नेता हो, पूर्व उपाध्यक्ष हो। यद्यपि दुईचोटि राष्ट्रपति भइसक्नु भएको व्यक्ति त आउने कि नआउने भन्ने कुरामा अब केही मतहरू होलान्, तर आइ नै सक्नु भएको छ, त्यो मत भएको
तर एमालेका कतिपय नेताहरूले नेकपा एमाले ओह्रालो बाटोमा लाग्यो, त्यस कारणले गर्दाखेरि अब एमालेलाई नेतृत्व दिनको लागि विद्या भण्डारी आउनुभएको हो भनेर एकदमै उत्साह व्यक्त गरिरहनु भएको छ।
म त्यस्तो धेरै देखिरहेको छैन। एउटा सामान्य परिघटना हो यो, एमालेभित्र त्यस्तो घटनाहरू घटिरहन्छन्। र मलाई पनि लाग्छ पर्सनल्ली मदन भण्डारीको जन्म जयन्ती अर्थात् मदन भण्डारीको एउटा लाई सम्झेर, मदन भण्डारी राष्ट्रको नेता हो र कुनै व्यक्तिको जोसुकै हो, फ्यामिलीको होस् वा कुनै पार्टीभित्रको जुनसुकै तहको नेता भए पनि त्यो मदनको नामलाई जोडेर राजनीतिलाई मदनको नामलाई जोडेर उपयोग वा अब अर्को कुनै गर्ने कुरा राम्रो होइन।
तर एमालेका कार्यकर्ताहरूले अब मदनको नीति विद्याको नेतृत्व भन्न थालिसकेका छन्।
ठिक छ, त्यसो त अब त्यही भने नि कि एउटा सम्मानित नागरिक अब पार्टीमा आइसकेपछि पार्टीमा डिभिजन त हुन्छ, त्यसो भन्ने पनि छन्, त्यसो नभन्ने पनि त होला नि।
तपाईँलाई के लाग्छ, अब नेकपा एमालेको 11औं महाधिवेशनमा विद्यादेवी भण्डारी केपी शर्मा ओलीको प्रस्तावक कि प्रतिस्पर्धी?
सोच्या जस्तो यहाँभित्र टक्राउ पैदा होला होइन, एकअर्का बिचमा प्रतिस्पर्धा होला र प्रतिस्पर्धाबाट अब त्यो टक्राउबाट चाहिँ झिल्को निक्लेला, त्यो झिल्कोबाट चाहिँ आगो बाल्न सकिएला भन्ने कसैलाई लाग्छ भने त्यो गलत कुरा भयो। एमाले भित्रकै पनि कुनै पङ्क्तिले कि त्यहाँभित्र घर्षण पैदा होला, राजनीतिक घर्षण, त्यसपछि ताप पैदा होला, त्यो तापमा चाहिँ मेरो स्वार्थको रोटी सेक्न सकिन्छ भनेर कसैलाई लाग्छ भने त्यो गलत कुरा हो।
तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ कि केपी शर्मा ओली बाँचुन्जेल एमालेको अध्यक्ष हुन्?
हामीले त्यसो पनि भनेका छैनौँ। त्यो त समय परिस्थितिले त्यो समय भएको छैन, त्यो सम्बन्धी छलफल गर्ने विषय समय भएको छैन एमालेमा।
त्यसो भए उमेरलाई लिएर र कार्यकाल हदलाई लिएर किन केपी शर्मा ओलीले आफ्नो विधान, नेकपा एमालेको विधान संशोधन गर्दै हुनुहुन्छ त?
यो चाहिँ कस्तो चिज हो भने पार्टीहरूभित्र कुनै चिजको डिसिजन भयो भने त्यो डिसिजन सर्वकालिक नहुन सक्छ। हरेक डिसिजनहरू अब सधैँभरिको लागि त्यो हामीले कुनै बेला डिसिजन गऱ्यौँ होला, त्यो डिसिजन तपाईँको लागि तपाईँले नै प्रश्न गर्नुपर्ने, तपाईँले बोकेरै हिँड्नुपर्ने विषय त होइन होला नि त। त्यो त हाम्रो आन्तरिक जीवनमा हामीले लागू गर्ने विषयहरू हुन्। त्यो लागू गर्ने सन्दर्भमा आवश्यकताले निर्धारण गर्छ राजनीतिमा। त्यसो भएको हुनाले यद्यपि लिडरसिपले अब त्यो आवश्यकतालाई क्रिएट पनि गर्छ, लिडर छ भने।
तपाईँहरूले चाहेको चाहिँ विद्यादेवी भण्डारीलाई कार्यकर्ता अथवा एमालेमा आउनै नदिन चाहनुभएको थियो। असार 11 गतिको सचिवालय बैठकमा महासचिव शङ्कर पोखरेलले उहाँलाई एमालेमा आउन नदिनको लागि प्रस्ताव नै लानुभएको थियो नि, होइन?
थियो रे भन्नुहुन्छ तपाईँले,
होइन, लानुभएको थियो भने मैले।
त्यसले रे हो, हामी कार्यकर्ता पनि त्यो रेमा छौँ। त्यसो भएले त्यो रेको कुरामा हामी बहस गर्दैनौँ। लानुभएको थियो रे भन्छौँ, अब त्यो अपुष्ट कुरा हो।
तपाईँ केपी शर्मा ओलीको कार्यकर्ताको हिसाबमा चाहिँ विद्यादेवी भण्डारीलाई रोक्न चाहनुहुन्छ।
नेकपा एमालेको कार्यकर्ता हो हामी। हामी कुनै पनि नेता सधैँभरि सर्वकालिक हुन सक्दैन। त्यो चाहिँ हाम्रो आवश्यकताले महाधिवेशन हुँदा हामी को बनाउँछौँ, हामी छलफल गर्छौँ। एमाले यति सक्दछ, यति छलफल गरेर निर्णय गर्न सक्दछ एमाले। अहिले नै हामी एकदम आङ कनाएर छारो उडाउनु ठाउँमा हामी छैनौँ।
विद्यादेवी भण्डारी भोलिका दिनमा 11औं महाधिवेशन आउँदै गर्दाखेरि अध्यक्षको प्रत्याशी प्रतिस्पर्धी बन्ने सम्भावना देख्नुहुन्छ नि?
उहाँमा भर पर्ने कुरा हो, अब त्यो उहाँले नै डिसिजन गर्ने कुरा।
एमालेमा कित्ताकाट सुरु भइसकेको छ।
हामी धेरै कि होइन त्यो हामीले गरेका छैनौँ।
सचिवालयदेखि लिएर पोलिट ब्युरोदेखि लिएर केन्द्रीय समितिदेखि लिएर कार्यकर्ताहरू विभाजित भइसकेको छ। हामीले केन्द्रदेखि स्थानीय तहसम्मका प्रदेश,
पटक्कै यो भ्रम होइन यो भ्रम नपरोस्। कित्ता काट एमालेका नेताहरूले गरेका छैनन्, कोही पनि नेताले, न त विद्या भण्डारीले, न त केपी ओलीले, न त त्योभन्दा तल कोही नेताले। कुनै सामाजिक सञ्जालमा, कुनै एउटा मिडियामा फलानुको मुनि फलानु, फलानुको मुनि भनेर फलानु भनेर लेखेको कुरालाई तपाईँले किन प्रश्न बनाउने बेकारमा?
त्यसमा
त्यो हामीले गरेका छौँ, हामीले भन्दै हिँडेका छौँ फलानु नेता फलानु ठाउँमा छौँ भनेर।
तपाईँलाई के लाग्छ, विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिको हैसियत त्यागेर, सेवा सुविधा, सरकारी सेवा सुविधा त्यागेर एमालेको फगत कार्यकर्ता मात्रै बन्न आउनुभयो होला?
यति चाहिँ हो। म पनि के भन्छु भने एउटा त्यो गरिमा, त्यो हैसियत, त्यो एउटा चाहिँ नागरिक, सम्मानित नागरिक, मेरो पर्सनल विचार, सम्भवतः पार्टी भने त डिभाइडेड ठाउँ नै हो। त्यो डिभाइडेड ठाउँमा आए पछाडि डिभाइड हुन्छ भन्ने कुरा भलिभाँति बुझेरै आउनु भएको होला। नन डिभाइडेड ठाउँमा हुनुहुन्थ्यो नि त, डिभाइडेड ठाउँमा आएपछि त डिभाइडेड त हुन्छ।
तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ कि विद्यादेवी भण्डारी एमालेलाई विभाजित गर्नको लागि आउनुभएको?
अनि राजनीति त डिभाइडेड ठाउँ हो, राजनीति सर्वसम्मत हुँदैन, राजनीतिमा सर्वसम्मत हुँदैन।
आजको दिनसम्म यो एक दशक केपी शर्मा ओलीले एकपक्षीय रूपमा नेकपा एमालेलाई चलाइरहनु भएको थियो।
त्यसैले सर्वसम्मत नहुने ठाउँमा
उहाँ नै सर्वोच्च नेता हुनुहुन्थ्यो, उहाँको बोली नै हुकुम थियो, बोली नै कानुन थियो।
हो केपी ओली
अबको दिनमा त्यो रहँदैन, यति त प्रश्न भयो।
होइन केपी ओली नै पार्टीको अध्यक्ष हुनुहुन्छ त उहाँले नचलाएर अर्को को पात्र खोज्नुहुन्छ क्या तपाईँ? नेकपा एमालेको अध्यक्ष त केपी ओली
विधि पद्धति कानुन अनुसार पार्टी चल्नु पर्नेमा उहाँको बोली नै हुकुम बन्यो र त्यो हुकुम नै कानुन थियो अथवा विधि थियो।
हो त, उहाँ नै पार्टी अध्यक्ष हो। उहाँलाई पार्टी अध्यक्षको हैसियतले पार्टीको अध्यक्ष भएर चलाउने उहाँलाई विधानले राइट्स दिएको छ होइन, त्यो राइट्स प्रयोग गर्नुहुन्छ उहाँले। अनि त्यो प्रयोग गर्दा अर्को केपी ओली अर्को अध्यक्ष त हामी खोज्दैनौँ नि त। त्यहाँ केपी ओलीको समानान्तर अर्को अध्यक्ष छ एमालेमा, त्यो परिकल्पना त हुँदैन नि। त्यस कारणले
भनेको तपाईँहरू विद्यादेवी भण्डारीलाई नेता मान्न तयार हुनुहुन्न।
हामीले त्यही त तपाईँले भन्दै हुनुहुन्छ मान्न तयार छ छैन भन्ने कुरा, हामीले एमालेमा उहाँको आउने कुरालाई हामीले नकार्दैनौँ, किनभने उहाँ एमालेकै प्रडक्ट हो र राजनीति गर्ने कुरामा छैन।
मैले फेरि पनि भने उहाँ कार्यकर्ता मात्रै बन्न त आउनु भएन, उहाँ पार्टीको नेतृत्व गर्नको लागि आइरहनु भएको छ।
तर हो त नेतृत्व गर्न नेता बन्छु भन्यो भने त्यो समयक्रममा हामी छलफलमा जाउँला नि त। अहिले हामीभित्र छलफल छैन भनेर मैले भन्दैछु, त्यो विषयमा
तर केपी शर्मा ओली त 70 वर्ष पार गरिसक्नु भएको छ र उहाँले दुई कार्यकाल सञ्चालन गरिसक्नु भएको छ।
गर्छन्
तपाईँहरूको नेकपा एमालेको विधानले के भन्छ भने 70 वर्षको उमेर हद छ र दुई कार्यकालको सीमा छ, त्यो पार उहाँले गरिसक्नु भएको छ।
धेरै धेरै मान्छेहरू कट्छन्। त्यसैले 70को कुरा चाहिँ अब धेरै मान्छे 70 कट्छन्, केपी ओली मात्रै हो र, केपी ओली मात्रै हो र कट्छन् नि त 70 त।
म यो 70को बुँदामा फेरि आउँछु, यो तपाईँहरूको विधानलाई लिएर फेरि पनि म तपाईँसँग बहस गर्छु। सीताजी, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले चाहने हो भने उहाँ पनि तेस्रो पटक सभापति बन्न सक्नुहुन्थ्यो, तर उहाँले अब म सभापति बन्दिनँ, म रिटायरमेन्ट दिन्छु भनेर घोषणा गर्नुभयो। उहाँलाई देशको कानुनले त छेक्दैन थियो, उहाँले किन यो रिटायरमेन्ट लिन खोज्नु भएको?
सिस्टम कस्तो बसाल्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ र हाम्रो नेपाली कांग्रेसको पार्टीको विधानमा चाहिँ कुनै पनि कार्य जस्तो जिल्लाकोदेखि लिएर प्रदेशको केन्द्रसम्मको सभापति चाहिँ दुई कार्यकालभन्दा बढी बस्न पाइँदैन भनेर हामीले चाहिँ छलफलबाट निष्कर्षमा पुर्याएका छौँ र त्यसैलाई पालना गर्नको निम्ति उहाँले भन्नुभएको। अर्को चाहिँ नयाँ पुस्ता पनि आउनु पर्यो, नेतृत्व नयाँ पनि आउनु पर्यो, एउटैले मात्रै सधैँ लिइरहनुपर्छ भन्ने पनि छैन भन्ने हिसाबले उहाँले चाहिँ विधानलाई म पूर्ण रूपमा कार्यान्वयन गर्छु भनेर भन्नुभएको।
देउवाले चाहनु भएको भए त विधान परिवर्तन गर्न सकिन्थ्यो नि होइन? 80% होल्ड अझै पनि देउवाकै छ पार्टीमा
त्यो विधान संशोधन गर्नको निम्ति गाह्रो नहोला, तर उहाँले त्यस्तो फेरि पनि दोहोरिएर पार्टी सभापति बन्छु भन्ने चाहना राख्नु भएको छैन। यो कार्यकाललाई सबै पार्टीको साथीहरूलाई एकीकृत गराएर पार्टीभित्र एउटा डिसिप्लिन छ, सबैलाई न्याय हुन्छ भन्ने कुराको चाहिँ प्रत्याभूत दिलाएर आफूले अधिवेशन गराउने भन्नुभयो। र नेपाली कांग्रेसले आवश्यकता महसुस गर्यो भने एक वर्ष बढाउन सक्ने भन्ने व्यवस्था भएको कारणले गर्दा हाम्रो योभन्दा अगाडि पनि हामीले सधैँ नै 5 वर्षमा नै गरिरहेर आएका छौँ। त्यसैले हामी एक वर्ष सम्भवतः हुन सक्छ, अहिले डिसिजन भएको छैन, तर हामी 82देखि हामी अधिवेशन गर्ने दबाबमा छौँ।
हो। उहाँले यता चाहिँ रिटायरमेन्ट लिन्छु भनेर एउटा राजनीतिक खेल खेल्नुभयो, तर एक वर्ष लम्ब्याउन चाहनुभयो उहाँले पनि।
हजुर, चाहनु भएको छैन। हामी केन्द्रीय कार्य समितिको मिटिङ चलिरहेको छ, हामी छलफल गरिरहेका छौँ। 82मै गर्न आवश्यक छ भनेर हामीले महसुस गऱ्यौँ भने हामी त्यसलाई पनि स्वीकार्ने, उहाँले अस्वीकार गर्ने कुरा छैन। र अहिले चाहिँ हामीले
शेरबहादुर देउवा बाहेकका सबै नेताहरूले महसुस गरेका छन्, महामन्त्रीहरूले महसुस गरेका छन्, उहाँहरू त दाबी नै गरेका छन् कि 82 मङ्सिरभित्रै महाधिवेशन हुन्छ भनेर। शेखर कोइरालाले माग गर्नुभएको छ, अरू प्रभावशाली नेताहरूले माग गरेका छन्। भनेको शेरबहादुर देउवा किन एक वर्ष लम्ब्याउन चाहनुहुन्छ?
अनि लम्ब्याउन चाहनुहुन्छ भन्ने कुरा चाहिँ अहिले चाहिँ क्वेसन हजुरको हतार हुन्छ जस्तो लाग्छ मलाई। अब हामी चाहिँ कस्तो हुँदैछौँ भने 82 सालको हामी सुरुको चरणमा छौँ, हामी केन्द्रीय कार्य समितिमा छलफल गरिरहेका छौँ। त्यो अधिवेशनमा जानको निम्ति हाम्रो चाहिँ क्रियाशील सदस्यता नवीकरण र नयाँ क्रियाशील सदस्यता वितरणलाई हामीले चाहिँ पहिले टुङ्ग्याउनु पर्ने हुन्छ। त्यसलाई तदारुकताका साथ अगाडि बढाउनको निम्ति नवीकरण असार मसान्तमा सक्ने भनेर हामीले चाहिँ निर्णय गरेका छौँ र त्यस पछाडि हामी चाहिँ अगाडि बढ्छौँ। यदि त्यस्तो भएन भने विधानको व्यवस्था चाहिँ यो छ भनेको मात्रै हो, तर अहिले नै हामीले गर्नु हुँदैन।
तपाईँ पनि देउवा खेमाको एक नेता हुनुहुन्छ र कङ्ग्रेसमा प्रत्यक्ष निर्वाचित भएर आउने एकमात्र महिला सांसद पनि हुनुहुन्छ।
हजुर हजुर, म देऊ भने नेपाली कांग्रेसको नेता भन्नुहोस् न, अलिकति साँगुरो हुन्छ कि भनेर नि तपाईँलाई मैले।
तपाईँ नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ, त्यसमाथि पनि त्यहाँ त फेरि विभिन्न खेमाहरू छन्, विभिन्न गुटहरू छन्, उपगुटहरू छन्।
हजुर हजुर, होइन होइन विचार छ हजुर।
त्यो त केन्द्रमा मात्र छैन, नेपाली कांग्रेस, नेकपा एमाले, माओवादीको पनि तल्लो तहसम्मै छ, जसमा तपाईँ केन्द्रको शेरबहादुर देउवा समूहको एक नेता हुनुहुन्छ।
यस्तो यस्तो यस हजुर,
तपाईँले सुझाव के दिनुभएको छ, मङ्सिरभित्रै महाधिवेशन हुनुपर्छ कि एक वर्ष लम्ब्याउने भनेर?
हामीले चाहिँ 82मै अधिवेशन गर्ने भनेर चाहिँ प्रक्रिया पुरा नगराइ चाहिँ गर्न सकिँदैन। त्यसको मुख्य आधार भनेको चाहिँ हाम्रो क्रियाशील सदस्यता हो।
भनेको शेरबहादुर देउवाले यो क्रियाशील सदस्यता चाहिँ टुङ्ग्याउने जिम्मा तपाईँलाई दिएर यो प्रक्रिया लम्बाउन चाहनु भएको रहेछ होइन?
हजुर, क्रियाशील होइन, हामीलाई होइन होइन होइन, त्यस मलाई दिएर भन्ने होइन। हाम्रो पार्टीकै विधानमा चाहिँ महामन्त्रीको संयोजकत्वमा विधान व्यवस्था सदस्यता व्यवस्थापन समिति बन्ने भनेको छ र हामीले हतारका साथ काम गरिरहेका छौँ। यो सदस्यता नवीकरण र नयाँ वितरण सकेर व्यवस्थापन गरिसकेपछि हामी अधिवेशन होइन, यसलाई हामीले छिटो टुङ्ग्याउन लागिरहेका छौँ र यसलाई चाहिँ हामीले 82मा गर्नै हुँदैन भनेर पनि भनेका छैनौँ।
तपाईँको हतारको साथ काम चाहिँ एक वर्ष लम्बिनेवाला छ।
काम छिटो गरेर चाहिँ यसलाई अगाडि बढाएर हामीले विधान सम्मत नै विधानले तोकेको समयभित्र नै अधिवेशन गराउने भनेर लागेको छ।
रामजी, केपी शर्मा ओलीले आफ्नो कार्यकाल लम्ब्याउने जुन प्रयत्न गरिरहनु भएको छ, शेरबहादुर देउवामा त्यो रुचि देखिएन नि, किन?
होइन, राजनीतिमा ठ्याक्कै ब्ल्याक एन्ड व्हाइट चाहिँ हेर्नु हुँदैन। यो कतिपय कुराहरू सङ्केतले बुझ्नुपर्छ, कतिपय ओकलेको शब्दमा खोज्नुपर्छ होइन। अब होला नेकपा एमालेको हकमा केपी शर्मा ओलीले विधानमै लेखेर वक्तव्यबाजी गरेर भाषणबाजी गरेरै आफू रहन चाहनुभएको सन्देश दिनुभयो वा त्यो अभ्यास गरिराख्नु भएको छ। नेपाली काङ्ग्रेसको हकमा अहिले सीताजीले भन्नुभएको जस्तो अब एक वर्ष पछाडि सार्नु भने पनि त म एक वर्ष पछिसम्म चाहिँ सभापति बनिरहन्छु भन्ने आशय त हो नि। भनेको अब त्यो कहिलेसम्म जाने भन्ने कुरा त्यो फरक होला, तर दुवै नेतृत्वमा अझै बस्न पाए हुन्थ्यो भन्ने चाहना देखियो र त्यो अभ्यासमा भएको पनि देखिन्छ। भन्ने खोजेको चाहिँ त्यो व्यक्त गर्दैमा नगर्दैमा त्यसले चाहिँ त्यो बस्न खोजेन भनेर बुझ्नु त्यो त अलि सान्दर्भिक हुँदैन होला, भनेको त्यो वस्तुगत हुँदैन।
त्यसमाथि एक वर्षसम्म नदीमा धेरै पानी बगिसकेको हुन्छ होइन, उहाँले एक वर्ष लम्ब्याउनु भयो भने त्यसपछि के हुन्छ भन्ने कस्तो थाहा हुन्छ र?
हो, त्यो भनेको एक वर्षको पिरियड राजनीतिमा एक मिनटको प्रिय समय यति महत्त्वपूर्ण हुन्छ। हामीले गत वर्षको सत्ता गठबन्धनलाई हेरौँ न, आधा घन्टाको समयमा त्यत्रो कायापलट भयो। हामीले त कायापलटै भन्नु पऱ्यो नि बाहिर बसेर हेर्ने मान्छेले होइन। त्यो कायापलट भयो भनेको एक वर्षको समय भनेको सङ्गठन निर्माणदेखि लिएर सङ्गठन परिचालनदेखि लिएर होइन, रणनीतिक हिसाबले आफू बलियो बनेर अर्को रणनीतिलाई चाहिँ अगाडि सार्न त प्रशस्त समय हो नि। त्यो हिसाबले शेरबहादुर देउवा पनि एमालेको नेता खड्ग प्रसाद ओली भन्दा अर्को फरक हो भन्ने सन्देश चाहिँ मैले भेट्दिनँ यहाँनिर।
तर महाधिवेशनको मिति तय नहुँदै शेरबहादुर देउवाले आफ्नो रिटायरमेन्ट त घोषणा गर्नुभयो नि, यसको राजनीतिक अर्थ त होला, सन्देश त होला।
होइन, यसको राजनीतिक अर्थ पनि छ, सामाजिक अर्थ पनि छ। यसमा एमालेको तुलनामा हामी बाहिरबाट सतही मात्रै हेर्दा पनि के देखियो भने होइन, लोकतान्त्रिक पार्टी चाहिँ हो कि लोकतान्त्रिक अभ्यासमा चाहिँ अभ्यस्त पार्टी हो कि भन्ने सन्देश चाहिँ उहाँले दिनुभएको छ। भनेको नयाँ नेतृत्व आउनुपर्छ भन्ने चाहिँ उहाँकै मुखबाट आएको छ। त्यसको अर्थमा भने नेकपा एमालेमा चाहिँ नयाँ नेतृत्वलाई अझै पनि प्राथमिकता नदिएको देखिएको छ। भन्न खोजेको चाहिँ के भने यसरी हेर्दाखेरिमा तुलना गर्ने हो हामीले त होइन, तलमा 19 र 20 को तुलना गर्ने हो। त्यसरी हेर्दा चाहिँ एमालेको साङ्गठनिक र नेतृत्वको तुलनामा नेपाली काङ्ग्रेसको साङ्गठनिक र नेतृत्वको शैली चाहिँ त्यो आनतान चाहिँ फरक देखिन्छ यसमा।
एमालेसँगै माओवादी केन्द्रको हेर्ने हो भने पनि पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रतिस्पर्धामा आउनेहरूलाई एक एक गरेर निस्कने, पार्टीबाटै निस्कने वातावरण तयार बनाउनु भएको छ नि, त्यो देखिन्छ नि त। यसलाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ?
अब यस्तो छ, अब यो भन्दाखेरिमा म त्यो राजनीतिक धारमा कित्तामा उभिएको सन्देश नजाओस् मैले बोलेको कुराहरू होइन। समग्रमा विश्व इतिहासले के देखाउँछ, चाहे त्यो चिनिया कम्युनिस्ट पार्टीको इतिहास होस्, चाहे यो रसियन कम्युनिस्ट पार्टीको इतिहास वा पेरुमा हेरौँ अथवा संसारमा जहाँ जहाँ थोथोरै छन् ती कम्युनिस्ट पार्टीहरूको हेर्ने हो भने चाहिँ सायद उहाँहरूको त्यो साङ्गठनिक लेगासी पनि होला होइन, त्यो त अब मैले जान्ने कुरा भएन, लेगासी त हामीलाई थाहा हुने कुरा भएन। तर कम्युनिस्ट पार्टीमा यो काहीँ न काहीँ त्यो नाम यो वा त्यो ए या बी जे होस्, त्यो जे नाम भए पनि यसले के देखाउँछ भने कम्युनिस्ट पार्टीमा अब त्यो शब्द चाहिँ साह्रै यो लोकतान्त्रिक मुलुकभित्र बसेर प्रयोग गर्न उचित नहोला, अधिनायकत्व चाहिँ काहीँ न काहीँ नायकत्वको खोजी चाहिँ हुँदो रहेछ, त्यो देखियो। भन्न खोजेको त्यो नेकपा माओवादीमा प्रष्ट उदाहरण चाहिँ के हो भने नेकपा माओवादीको प्रचण्ड विगत 24, 25, 30 वर्षदेखि चाहिँ 4 दशकदेखि चाहिँ सङ्गठनको नेतृत्वमा बस्नु भएको छ।
4 दशक करिब भइसकेको छ।
अब कति मान्छेले उहाँलाई नरुचाएर छोडेर हिँडिसक्नुभयो, कति फेरि मौका पाउँछु भनेर फेरि उहाँको पछि लागिराख्नु भएको छ होला। भन्न चाहिँ कम्युनिस्ट पार्टीमा चाहिँ नेपाली काङ्ग्रेस अथवा यो डेमोक्रेट्सहरूको तुलनामा अलिकति फरक चाहिँ देखिन्छ त्यस्तो हेऱ्यो भने।
अघि म शेरबहादुरजी कुरा गर्दै थिएँ कि विधानको बारेमा, भदौमा विधानबाट उमेर हद र दुई कार्यकालको सीमा हटाएर फेरि अध्यक्ष बन्ने ओलीको रणनीति छ, यसमा तपाईँहरूको लालछाप लाग्छ होला होइन?
कसैलाई सीमा राखेर अनि यहाँबाट भित्र छिर्नै पाउँदैनौ, लड्न पाउँदैनौ भन्ने कुरा त जायज भएन नि त। कुनै एउटा ब्यारिकेड खडा गरेर त्यो ब्यारिकेडभित्र चाहिँ तिमी परेनौ भन्ने कुरा, जस्तै सीमा राखेर कसैलाई त्यहाँभित्र चाहिँ तिम्रो असक्षम भयौ, तिम्रो क्षमता पुग्दैन भनेर हटाउने कुरा कि अथवा ल प्रतिस्पर्धा गर्छु भन्ने कुरा त्यहाँबाट
70 वर्ष उमेर हद र दुई कार्यकालको जुन सीमा छ नि, यो लागू भयो भने त केपी शर्मा ओली नेतृत्वबाट रिङ आउट हुनुहुन्छ होइन?
तपाईँलाई के लाग्छ? आज तपाईँ र मै नै छलफल गरौँ भने केपी शर्मा ओलीको कति वर्ष भयो? तपाईँलाई सोधेँ, कति वर्ष भयो?
उहाँ 70 वर्ष क्रस हुनुभयो, नाग्नुभयो हो।
क्रस हुनु भएन। 70 वर्ष ठ्याक्कै पुगेको दिन केपी ओली लालक लुलुक भयो, सिद्धियो। देशको कार्यकारी चलाइराख्नु भएको छ त, अहिले प्रधानमन्त्री हुनुहुन्छ। 70 वर्ष पुगेको दिन केपी ओली सिद्धिया हो?
लालक लुलुक भएको हो, केही गर्न नसक्ने हालतमा पुग्या हो।
म तपाईँलाई एउटा प्रश्न सोध्छु है, यो विधान कसले बनाएको?
होइन, किन यो प्रश्न हामीले होइन हामीले बनायौँ, एकदम हो, हामीले पनि बनायौँ, त्यसैले मैले त्यही भएर भनेको।
मैले बनाएको हो? नेकपा एमालेको कार्यकर्ता नेताले बनाएको होला नि त, होइन? 7औं 8औं महाधिवेशनसम्म यो विधानले काम गर्ने, अस्ति भर्खरसम्म काम गर्ने, जब केपी शर्मा ओली 70 वर्ष पुग्नुभयो त्यसपछि यो विधानले काम नगर्ने भन्ने हुन्छ फेरि?
त्यसो भएर म के भन्छु भने राजनीतिमा निरपेक्ष निर्णय कहिले हुँदैन, सापेक्षतामा हुन्छ निर्णयहरू। त्यसो भएको कारणले अब यो
भनेको नेता अनुकूलको विधान हुँदो रहेछ कम्युनिस्ट पार्टीहरूमा, नेकपा एमालेमा, यसरी बुझ्ने
अब कुन मुलुकमा छैन होला कि, कुन मुलुकमा छैन होला? जस्तो सी जिनपिङले तेस्रो कार्यकाल किन सुरु गरे? नेतृत्व गरिरहेको छ त मुलुक चाइनाको, तेस्रो कार्यकाल अकण्टक चलन, उहाँहरूको विधान पनि थियो त।
होइन? अरू देशको अरू पार्टीको गलत कार्यहरू हामीले चाहिँ कपी गर्ने कि आफ्नै राम्रो कामहरूको सुरुवात गर्ने हो?
यद्यपि हामी त्यस पछाडिको विधानबारे निर्णय गरेर छलफल गरेर को को प्रतिस्पर्धामा जान्छ तपसिलको कुरा होला नि त, मान्छे त जान्छ नि त। 70 वर्ष नागेको पनि जालन्, ननागेको पनि जालन्। अनि म चाहिँ एकदम यङ उमेर, एकदम के के न गर्न सक्ने, मुलुकको सबै ड्राइभ गर्न सक्ने चाहिँ म होला 70 वर्ष मुनिको, अनि 70 वर्ष माथिको केपी ओली चाहिँ अहिले केही गर्न नसक्ने हालतमा पुगेको त होइन होला नि त।
केपी ओलीसम्म पनि, केपी शर्मा ओली एउटा लोकतान्त्रिक देशको लोकतान्त्रिक पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँ सी जिनपिङ अथवा कुनै एउटा कम्युनिस्ट पार्टीको अध्यक्ष जस्तै डिक्टेटर बन्न चाहनुहुन्छ?
डिक्टेटर होइन, हामीले हाम्रो पार्टीभित्र जनताको बहुदलीय जनवाद हामीले पाँचौँ राष्ट्रिय महाधिवेशनबाट मदन भण्डारीको अगुवाईमा जुन दृष्टिकोण हामीले बनायौँ, त्यस पछाडि हामी लोकतान्त्रिक विधिमा छौँ, हामी प्रतिस्पर्धामा छौँ।
त्यसो भए सी जिनपिङको तपाईँले उदाहरण किन दिनुभयो?
अनि हामी प्रतिस्पर्धामा छौँ, तर प्रतिस्पर्धा चाहिँ को गर्ने, उहाँ नै आउनुहुन्छ कि अर्को कोही आउनुहुन्छ त त्यस बेलाको कुरा होला नि त। त्यस कारणले त्यो विधान त्यो प्रावधान राखेपछि अनि फलानालाई हटाउन पाइन्छ, अनि त्यसपछि मैले खान पाइन्छ भन्ने कुरो पनि त गलत भयो नि त। त्यसो भए त्यस्तो अपेक्षा पनि राख्न सकिन्छ। र मेरो हजुरबाको यति उमेर पुग्यो होइन, अब मेरो हजुरबाको काम छैन अथवा मेरो बाउको काम छैन, त्यसपछि अब यिनलाई चाहिँ हटाएर अब मैले खान पाउनु पर्यो भन्ने कुरा त गलत कुरा हो नि।
यो विधान त्यसो भए केपी शर्मा ओली चाहिँ अब बाँचुन्जेल एमालेको अध्यक्ष हुने, एमाले पाइन्जेल प्रधानमन्त्री भइराख्ने, कार्यकारी पद सम्हालिराख्ने, त्यस्तो हो?
त्यो त उहाँले आफैले
नेकपा एमालेमा अरू कोही पनि क्षमतावान नेताहरू छैनन्, पार्टीलाई हाँक्न सक्ने नेताहरू छैनन्?
पार्लियामेन्टमा भन्नुभएको छ, अब मृत्यु अवश्यम्भावी छ, जसको मृत्यु अवश्यम्भावी छ, जतिखेर पनि हुनसक्छ, तर फलानु मरिगएस् भनेर चाहिँ कसैले भनिँदैन कि भन्नु पनि हुँदैन।
20-25 वर्ष अझै म हाँक्छु भन्नुभएको छ उहाँले त।
उहाँले आफैले पार्लियामेन्टमा त्यसो भन्नुभएको छ। त्यस कारणले हाम्रो नेता अकण्ठक बाँचोस्, हाम्रो नेताले निरन्तर नेतृत्व गरिरहोस् र मुलुकको लागि जनताको लागि काम गरिरहोस्, हामी त त्यही कामना गर्छौँ नि।
भनेको तपाईँहरूको कामना चाहिँ हामी बाँचुन्जेल कार्यकर्ता भएर बाँच्न पाऊँ भन्ने रहेछ होइन?
होइन, अब त्यो होइन त्यो पनि अर्को एउटा टर्म होला, अर्को टर्म होला, तर पनि अब हामी होइन अहिलेको सन्दर्भमा यति कुरा चाहिँ म प्रष्ट भन्छु, समकालीन नेताहरूमा केपी ओलीले जति सुझबुझ, दृष्टिकोण र जुन ढङ्गले उहाँले चाहिँ प्रस्तुत गरिराख्नु भएको छ मुलुकको नेतृत्व गर्दा अहिले पनि जस्तो ठिक छ त केपी ओलीलाई गाली गर्न सकिएला, अब त्यही दैलेखमा अरू नेताहरू अथवा अरू मान्छेहरू जाँदा हामी धुपबत्ती लिएर गयौँ होला होइन, त्यहाँ त बत्ती पो बल्याएर छ भनेर केपी ओलीको दिमागमा लाग्यो, उहाँ नाकाबन्दी लागिरहेको थियो, ए यहाँ त ग्यास हुनसक्छ, उत्खनन गर्ने कार्यक्रम अगाडि बढाए, ग्यास छ भन्ने कुरा त प्रमाणित भयो नि त।
झोले भएर अझै नेकपा एमालेमा त झोले बन्ने जुन अहिले त पछिल्लो फ्यासन नै छ, हामी बाँचुन्जेल झोले बन्न पाइराखौँ भन्ने तपाईँहरूको कामना रहेछ होइन?
यदि अरू कोही थियो अथवा केपी ओली थिएन भने त अरू त हामी नरिवल फोर्दै थियौँ हुन्थ्यौँ होला। त्यहाँ सुरुङ मार्गको अवधारणा ल्याउनु भयो, अहिले हामी लगभग धेरै सुरुङहरू हामी बनिरहेछ होइन, त्यति बेला खिसीट्युरी गर्नेहरू थुप्रै थिए त। त्यस भएको कारणले केपी ओलीलाई सम्भवतः अहिलेका पुस्ताले, अहिलेका मान्छेहरूले हामी गाली गर्ने ट्रेन्ड चलेको छ, गाली गरौँला, तर कुनै दिन केपी ओलीको धेरै मूल्याङ्कन हुने दिन पनि आउँछ होला जस्तो लाग्छ। किन उहाँको जुन क्षमता मैले भने समकालीन नेताहरूमा उहाँले जुन ढङ्गले अगाडि गरिरहन्छ, अरूले नगरे होइन फेरि गरिराख्नु भएको छ। हाम्रो गाली गर्ने ट्रेन्ड भएको कारणले हामी गाली गरिरहेका छौँ। त्यसले सबै नेताहरू जसले यो मुलुकको परिवर्तनको खातिर लड्नुभयो, अगाडि बढ्नुभयो, एमाले भित्रै पनि जस्तो मैले त्यही भएर भनेको केपी ओली र विद्या भण्डारी देखाएर त्यो दुईटा बिचमा टक्राउ छ भन्ने देखाएर अनि त्यहाँ झिल्को निस्किन्छ र त्यो झिल्कोबाट एमाले सल्काउँला भन्ने कसैलाई लाग्छ भने त्यो देशभित्रको विदेशका पनि कसैले पनि नठाने हुन्छ। एमाले यति क्षमता राख्छ, केपी ओली पनि विद्या भण्डारी पनि यति क्षमता राख्छ, एमाले भित्र
तर विद्या भण्डारी भनेको हेर्नुहोस् त, मदन भण्डारीको जीवनसाथी हुनुको लेगेसी उहाँसँग छ। ओलीलाई टक्कर दिन सक्ने कोही अहिले व्यक्तित्व नेकपा एमालेमा छ भने विद्यादेवी भण्डारी अगाडि आउनुभएको छ। प्रथम महिला प्रधानमन्त्री बन्न सक्ने उहाँमा सम्भावना, पोटेन्सियालिटी देखिएको छ।
केपी ओली र विद्या भण्डारीलाई नेकपा एमालेको पङ्क्तिले दुईटा प्रतिस्पर्धी र दुईटा टक्राउको शक्तिको रूपमा हामी बुझ्दैनौँ।
टकरावको अवस्था देखिसकेको छ, दुवैजना नेताहरू ब्याटलमा आइसक्नु भएको छ, अब के हुन्छ?
त्यसो त अब मैले भने अरू बाहिरका साथीहरूले अथवा मिडियाका केही साथीहरूले केपी ओलीको टाउको विद्याको टाउको राखेर मुनि को को भनेर अब आफै विभाजन क्रिएट गरेर अनि त्यसमा धारणा बनाएर तपाईँको प्रश्न आइरहेछ। त्यो होइन, त्यो पटक्कै होइन।
के साँच्चै एमालेमा विभाजन छैन?
हामी यो विभाजन स्वीकार्दैनौँ र विभाजन पनि हुँदैन, हुन पनि दिँदैनौँ।
ईश्वर पोखरेल विद्यादेवी भण्डारीको लबिङ गरिरहनु भएको छ, अरू नेताहरूको नाम आइरहेको छ, त्यो के हो त?
र एमाले
सचिवालयकै विभिन्न सदस्यहरू अहिले नाम लिउँ कि नलिउँ?
अब नाम चाहिँ तपाईँले फेरि पनि त्यही कसैले क्रिएट गरिदिएको, मिडियामा क्रिएट गरिदिएको त्यो आधारमा लिने हो। तपाईँले नाम तपाईँले अहिले ल लिनुहोस् त, तपाईँले लिनुहोस् त, त्यो नामहरू त्यही अनुसार हुन्छ भन्ने कुरोको ग्यारेन्टी तपाईँ गर्न सक्नुहुन्छ?
भोलिका दिनमा उहाँहरू खुलेर मिडियामा आउनुभयो, विद्यादेवी भण्डारीको समर्थनमा आउनुभयो भने के भन्नुहुन्छ? तपाईँ हुँदैन भनेर पनि ग्यारेन्टी गर्न सक्नुहुन्छ?
अनि हामी त पार्टीभित्र हामीले त लामो अभ्यासमा यो पार्टी त निर्माण गर्दै आएको मान्छेहरू हौँ नि। त्यस भएले यहाँभित्रको को नेताको के क्षमता छ, के मनोविज्ञान राख्छ, यति कुरा त हामी बुझ्छौँ नि। त्यसो भएको कारणले हामी यो ग्यारेन्टी गर्छौँ कि केपी ओली र विद्या भण्डारी टक्राउँदैन।
रामजी, नेकपा एमाले आउँदो भदौको विधान अधिवेशन र त्योभन्दा अगाडि केन्द्रीय समिति बैठकबाट पनि 70 वर्ष उमेर हद र दुई पटकको कार्यकालको जुन सीमा अहिले एमालेको विधानमा रहेको छ त्यसलाई हटाउने प्रपञ्च संस्थापन पक्षले अर्थात् ओली पक्षीय नेताहरूले गरिरहनु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो अहिलेको पर्फर्मेन्सको हिसाबले केपी ओली अलि अब्बलै लाग्छ मलाई पनि होइन, स्वतन्त्र भएर निष्पक्ष रूपमा भन्दा व्यक्तिगत रूपमा हो त्यो होइन। तर पार्टी अध्यक्ष भने त व्यक्ति होइन, त्यो त संस्था हो नि त, पार्टीभित्रको एउटा पद हो। भनेको पद भने चाहिँ अविच्छिन्न जान्छ, त्यो नेकपा एमाले रहेसम्म पद जान्छ, पद रहिरह्यो भने नेकपा एमाले वा कुनै पनि राजनीतिक दल जान्छ। त्यो हिसाबमा पदमाथि त्यत्रो विधि खेलबाड गर्नुहुन्छ हुँदैन भन्ने लाग्छ एक नम्बर। दोस्रो नम्बरमा चाहिँ
होइन, आम मानिसहरूको, आम जनताहरूको अहिलेको एउटा बुझाइ भनेको चाहिँ यी शीर्ष नेताहरू केपी शर्मा ओली, त्यसपछि पुष्पकमल दाहाल र शेरबहादुर देउवाले नेतृत्व गरिन्जेलसम्म यो देशमा विकास सम्भव छैन, आम बुझाइ यही हो नि होइन? यिनै तिनैजना नेताहरूले यो दलको नेतृत्व गरिन्जेलसम्म यी दलहरूको न विकास हुन्छ न यी दलहरूले देशको विकास गर्छन् भन्ने बुझाइ छ। यस्तो अवस्थामा त यो 70 वर्ष उमेर हद, अझै हामीहरू समाजमा त के भन्छ भने यो बुढ्यौली लागेका नेताहरूले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने आम मानिसहरूको चाहना पनि छ। यो चाहनाको बिचमा यदि नेकपा एमाले फेरि 70 वर्षको जुन उमेर हदलाई अथवा 2 वर्षको कार्यकालको चाहिँ सीमा हदलाई निलम्बन गर्ने अथवा हटाएर वृद्ध नेताहरूले नेतृत्व गर्नुभयो भने त स्वीकार्य हुँदैन होला।
तिनवटा नेताले बिगारे कि चारवटा नेताले बिगारे अथवा नयाँ नेता आउँदा बन्थ्यो कि पुरानो नेता आउँथ्यो भन्ने कुरा चाहिँ आफ्नो त्यो बुझाएको कुरा पनि होला। अब त्यसलाई निरपेक्ष यही हो भनेर भन्न सक्ने अवस्था छैन
यी तीनजना नेताहरूलाई कहिलेसम्म जनताले परीक्षण गरिराख्नुपर्ने? 70 वर्षको उमेर क्रस भइसक्यो, पटक पटक उहाँले देशको पार्टीको नेतृत्व गरिसक्नुभयो, केही भएको छैन भनेपछि कहिलेसम्म परीक्षण गरिराख्नुपर्ने देशले जनताले?
होइन। त्यहीँनिर त पदको कुरा आउँछ त नि, त्यहीँनिर पदको कुरा आउँछ भनेको नागरिकले छान्ने त के हो भने त्यो दलले नयाँ नेता दिएपछि नै नयाँ नेतृत्व छान्न पाइन्छ होइन। त्यसका लागि त त्यो सम्भवतः राजनीतिमा उमेरको कुरा आउनु भने चाहिँ व्यक्तिगत रूपमा सबैजना आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, काम गरिराख्नु भएको छ, उहाँहरूको कारणले तपाईँ हामी यहाँ छौँ होइन, त्यो कुरालाई हामीले भुल्नु पनि भएन। भन्दै गर्दा सधैँ एउटै व्यक्तिले काम गर्न सक्छ भन्ने कुरा पनि त्यो वैज्ञानिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा त्यो कुनै पनि रूपमा त्यो तथ्य प्रमाणित भएको कुरा पनि होइन। त्यसरी हेर्दाखेरिमा पदसँग खेल्ने कुरा चाहिँ अहिलेको हकमा नेकपा एमालेको हकमा कुरा आयो होला, त्यो नेपाली काङ्ग्रेसको हकमा आयो होला। अब अरू नयाँ दलहरू पनि त आएको छ, नयाँ दलमा पनि त्यो अभ्यासहरू देखिन खोजिरहेका छैन हामीले। भनेको पदसँग खेल्ने कुरा चाहिँ के हो भने राजनीतिक दल सङ्गठनलाई चाहिँ नै निस्तेज गर्ने र त्यहाँभित्रको खास समूहहरूलाई ले आफ्नो गुटको नायकलाई पदको रूपमा स्थापित गर्ने र सधैँ त्यो समाजभित्र खास गरी अब एकदमै त्यो स्पष्ट भन्दा देशको अर्थतन्त्रभित्र अनि आफू बसिराख्ने त्यो प्रपञ्च सजिलो बनाउनलाई यस्तो गर्छ भनेको स्रोतको कारणले गर्दा त्यो पदको हद चाहिँ त्यसरी खेल्छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ तपाईँको कुरा आउँदा उहाँहरूले विकल्प दिनुभयो या दिनु भएन त्यो आफ्नो ठाउँमा छ, उहाँहरूको कारणले देश बन्यो या बनेन भन्ने कुरा त्यो इतिहासले मूल्याङ्कन गर्ला, अहिले गरेन भन्न सक्ने अवस्थामा म छैन र धेरै गर्यो भन्ने सक्ने अवस्था पनि छैन भने गर्नुभएको छ। उहाँहरूको योगदानको कारणले आज हामी तपाईँको मिडिया सेटमा आएर यसरी बोल्न पाइरहेका छौँ।
हेर्नु, विकसित मुलुकहरूमा दुई कार्यकाल मात्रै, कतिपय जस्तो बेलायतमा हेऱ्यो भने त एक कार्यकालमा उहाँले अविश्वासको प्रस्ताव चाहिँ फेस गर्न सक्नु भएन भने त्यसपछि घर जानुहुन्छ, झोला बोकेर घर जानुहुन्छ, ट्रेनबाट अफिस जानुहुन्छ। अमेरिकामा दुई कार्यकाल सम्हालिसकेपछि उहाँहरू घर गएर चाहिँ रिटायरमेन्ट लिनुहुन्छ। हाम्रो देशमा चाहिँ पटक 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 मृत्यु सभामा नपुग्दासम्म नेतृत्व गरिराख्नुपर्ने।
मैले त्यही त भने, किनभने जुन देशमा विधि र विधानले समाज चल्दैन, अर्थतन्त्र चल्दैन, व्यक्तिको तजिजमा, चाहे त्यो नेताको रूपमा होस् चाहे त्यो हाकिमको रूपमा होस्, व्यक्तिको तेजमा जहाँ समाज चल्या हुन्छ त्यो समाजमा यस्तो भइरहन्छ, हुन्छ, हुने नै यस्तै हो।
सीताजी, अब अलिकति काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिमा जाउँ। पार्टी सभापति शेरबहादुर देउवालाई केन्द्रीय सदस्यहरूले, नेताहरूले प्रश्नको वर्षा गरे होइन?
प्रश्न गर्ने पनि अधिकार छ, आफूलाई लागेको सुझाव दिने पनि अधिकार छ र सबैजनाले दिइराख्नु भएको छ। र अन्तिममा हामी एउटा सबैको सुझावहरूलाई लिएर, हजुर, सबैको सुझावहरूलाई लिएर, हजुर हजुर,
कस्ता प्रश्न आयो भने नि, शेखर कोइरालाले के भन्नुभयो भने मैले प्रधानमन्त्री काङ्ग्रेसबाट चाहेको थिएँ, एमालेलाई किन दिइयो?
यो मात्रै क्वेसन होइन, हाम्रो विविध क्वेसन होइन।
अरू पनि छन्, यसको चाहिँ जवाफ दिनुहोस् त।
यदि अनि यसमा चाहिँ के हो भन्दाखेरि हामीले नेपालको संविधान अनुसार कुनै पनि राजनीतिक दलले बहुमत ल्याउन सक्दैन भन्ने एउटा बहस चलिरहेको छ। यो आज म त्यसमा धेरै चिर्न चाहन्न। अर्को कुरा चाहिँ समानुपातिक निर्वाचन प्रणाली भयो, त्यसले गर्दाखेरि बहुमत ल्याउन सकेन भन्ने एउटा बहस चलिरहेको छ। यो बहस म आज जोड्न चाहन्न। त्यो सँगसँगै अर्को के भयो भन्दा नेपाली जनताले दिएको अभिमत त कुनै पनि पार्टीलाई बहुमत त दिएन नि त, एक्लै सरकार बनाउन सक्ने अभिमत त दिएन नि त। त्यो नभइसकेपछि हामीले सरकार बनाउँदाखेरि गठबन्धन गर्नुपर्ने परिस्थिति सबै पार्टीको लागि छ र निर्वाचन पश्चात पनि गठबन्धन गर्ने प्रचलन छ। र त्यही अनुसार अब यता हजुर मलाई भनिसक्न दिनुहोस् न।
तर कङ्ग्रेसले के गर्यो भने नि 79को निर्वाचनमा माओवादीसँग गठबन्धन गर्यो, के नीति थियो के विचार थियो थाहा छैन, र 80को उपनिर्वाचनमा फेरि एमालेसँग गठबन्धन गर्यो।
हजुर हजुर,
यो कस्तो काङ्ग्रेस हो भनेर पनि प्रश्न आएको थियो।
यसमा चाहिँ होइन, यसमा प्रश्न के छ भने हामी यो गठबन्धन गरेर जानु, निर्वाचनमै गठबन्धन गरेर जाने प्रचलन योभन्दा अगाडि खासै औपचारिक थिएन। जब 74को निर्वाचन आयो त्यतिखेर नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी पार्टीले एक उहाँहरूको चाहिँ गठबन्धन गरेर निर्वाचनमा जानुभयो। त्यहाँदेखिको चाहिँ यसलाई चाहिँ लिगलाइज हुँदै आइरहेको छ। र 79मा नेपाली कांग्रेस त्यस पछाडि भन्नुहोस् न, होइन होइन यस्ता यता सुन, होइन होइन यसलाई मलाई भन्न दिनुहोस् न,
त्यही त अहिलेको पार्टी सभापति देउवाले पार्टीको नीति के हो, सिद्धान्त के हो, विचार के हो भुलेर कहिले माओवादीसँग कहिले एमालेसँग होइन, के गर्दाखेरि सत्ता प्राप्त हुन्छ, के गर्दाखेरि आफू पावरफुल भइन्छ, त्यो मात्रै हेर्नुभयो नि त
होइन होइन, यसलाई चाहिँ त्यो ढङ्गले मात्रै व्याख्या गर्यो भने हामीले के जनतालाई पनि ढाँटिरहेका छौँ, सूचनाबाट पनि वञ्चित गरेर
होइन? कङ्ग्रेसका नेताहरूले कार्यकर्ताहरूलाई ढाँटिरहेका छन्, कार्यकर्ताहरूको विश्वासमाथि विश्वासघात गरिरहेका छन् नि।
मलाई भन्न दिनुहोस् न, मलाई भन्न दिनुहोस्। हजुर, अब मलाई क्वेसन गर्नुभएपछि मलाई भन्न दिनु पर्यो।
भन्नुहोस् न,
हजुर, भनेपछि के हो भन्दा एउटा ट्रेन त्यहाँबाट सुरु भयो र त्यो ट्रेन त एक ढङ्गले विश्लेषण गर्न सकिन्छ। त्यसमा किन कुनै एजेन्डा थिएन कि त्यतिखेरको गठबन्धनमा बहुमत ल्याउनको निम्ति भनेर मात्रै गरिएको गठबन्धन छ। तर 79को गठबन्धन नेकपा माओवादी र नेपाली काङ्ग्रेसको गठबन्धन चाहिँ जब संसद विघटन भयो, संसद विघटन भइसकेपछि चाहिँ यो संसद विघटन गर्ने कुरा चाहिँ गलत हो र हाम्रो चाहिँ विधिको शासन हुनु पर्यो अनि यसलाई चाहिँ सही ट्र्याकमा ल्याउनु पर्छ भनेर हामी चाहिँ एजेन्डाको हिसाबले जुन चाहिँ संसद विघटन भइसके पछाडिको घटना पछाडि चाहिँ जो जो दलले त्यतिखेर चाहिँ ऐक्यबद्धता जनाएको थियो त्यो सबै दलले चाहिँ हामी निर्वाचनसम्म गठबन्धन गरेर गएको र हामीले नेपालको संविधान कार्यान्वयन र विधिको शासनलाई संस्थागत गर्नको निम्ति चाहिँ गठबन्धन गरेर आएर भए पनि हामीले सरकार पनि सँगै बनाएर लिएर जाने भनेका थियौँ।
त्यो पुरा भयो त भएन।
तर त्यस पछाडि अनि सुन्नु, अब मलाई भनिसक्न दिनुहोस् न।
तपाईँहरूले ठिक एक वर्ष अगाडि असार 14 गते बालकोटमा दहीचुरा खाएर केपी शर्मा ओलीसँग जुन 7 बुँदे सहमति गरेर आजको सरकार गठन गर्नुभएको थियो, त्यसमा सुशासनको कुरा थियो, संविधान संशोधनको कुरा थियो, आर्थिक समृद्धिका कुराहरू थियो।
हजुर,
कहाँ छन् ती विषयहरू अहिले?
हामीले नेपालको 7वटा एजेन्डाहरूलाई चाहिँ आत्मसात गरेर यो मुलुकमा अस्थिरताले चाहिँ हामीलाई विकासको बाधक बन्यो, हामीले चाहिँ स्थिरता र स्थिर सरकार होस् र यी सबै देशको चाहिँ बाधकहरूलाई चाहिँ समयमै सम्बोधन गर्न सकौँ भनेर हामीले एजेन्डामै आधारित भएर भएको हो।
यो तपाईँहरूको स्थिरताको एजेन्डा भनेको चाहिँ केपी ओली र शेरबहादुर देउवा आलो पालो सत्तामा बस्नु मात्रै हो।
हजुर,
देशमा सुशासन चाहिँदैन, देशमा चाहिँ संविधान संशोधन आवश्यक छ भने त्यो संविधान संशोधन हुनुपर्छ कि पर्दैन?
अब यसमा भन्नुहोस्, संविधान
आर्थिक समृद्धि अहिले आर्थिक शिथिलताको अवस्था छ, खै त परिवर्तन आएको?
परिवर्तन, आर्थिक शिथिलता अहिलेको अहिले आएको होइन, तपाईँ हामी स्पष्ट हुनुपर्छ। अब सुशासनको कुरामा हजुर
एक वर्ष अगाडि अब चाहिँ हामी आर्थिक शिथिलताको अन्त्य गर्छौँ, समृद्धिको लागि एउटा ढोका खोल्छौँ भनेर एउटा बाटो तय गर्छौँ भनेर चाहिँ सहमति गर्नुभएको थियो। खै त आर्थिक शिथिलता हटेको, खै त सुशासन आएको, खै त संविधान संशोधनको लागि बहस मात्रै पनि तपाईँहरूले गर्नुभएको छ।
होइन, शिथिलता हेर्नुहोस्, शिथिलता रात होइन, सुन्नु न, हाम्रो यसलाई के गर्ने, संविधान संशोधनको विषयमा हाम्रो चाहिँ गठबन्धनको सरकारले अब एउटा समिति बनाएर त्यसको अध्ययन प्रारम्भ गर्ने भनेर छलफल छ, यसलाई टुङ्गोमा पुग्छ।
एक वर्षसम्म तपाईँहरू त्यही एउटा समिति गठन गर्ने भने छलफलमै हुनुहुन्थ्यो।
होइन, छलफलमा हो। हेर्नुहोस् त, काम गर्नको निम्ति हामीले चर्को भाषण गर्न सक्छौँ, जनतालाई वितृष्णा दिन पनि सक्छौँ, उकास्न पनि सक्छौँ, तर रियालिटीमा हामीले जाने कुरा हो। त्यसो हुँदाखेरि सुशासनको निम्ति के के कुराहरूलाई समेट्नुपर्छ भनेर भर्खरै एउटा मार्गचित्र प्रस्तुत भएको छ, त्यसलाई कार्यान्वयनमा सरकार जान्छ। अब अर्थतन्त्रको कुरा, अर्थतन्त्र धाराशाही बनेको कुरा रातारात परिवर्तन हुँदैन, तर त्यसलाई अनुशासनमा कसरी बाँध्ने त, त्यसको हामीले करको दायरालाई कसरी बढाएर लिएर जाने भन्ने विषयमा अहिलेको बजेटमा केही कुराहरूलाई सम्बोधन भएको छ। हिजो चाहिँ हाम्रो योजनाहरूलाई गर्ने कुरा, हजुर,
हो, तपाईँहरूले आर्थिक अनुशासनलाई सुधार गर्नुभयो कि बिगार्नुभयो? हेर्नुहोस् त, राष्ट्र बैङ्कमा गभर्नर नियुक्तिमा कत्रो ठुलो लफडा भयो, यो बजेटमा कति आलोचना भइरहेको छ, विभिन्न त्यस्ता आर्थिक निकायहरूमा तपाईँहरूको नियुक्ति कति विवादित भएको छ, यसै सम्झाउनुहोस् त, मैले सम्झाउनु पर्छ।
अनि यो होइन, सम्झाउनु परेन।
विद्युत प्राधिकरणदेखि लिएर विभिन्न निकायहरूमा कति विवादित हुनुभयो तपाईँहरू, यो सरकार।
होइन, यो सरकारले कतिपय राम्रा काम गरेका छन्, कतिपय गलत काम पनि गरेको छन्। गलत भन्दाखेरि नगरेको भए हुन्थ्यो भन्ने कामहरू पनि गरेको छ।
तपाईँ आफै सहरी विकास मन्त्रालयको मन्त्री भइसकेको व्यक्ति हुनुहुन्छ। अहिले प्रकाश मान सिंहले नेतृत्व गरेको सहरी विकास मन्त्रालयमा बजेटको जुन हालिएको जुन अवस्था छ कति आलोचित भएको छ।
हजुर,
आफ्नो हातमा डाडु पनि हुँदाखेरि मन्त्रीहरूले गर्ने त्यस्तै हो, कङ्ग्रेसले गर्ने त्यस्तै हो,
त्यो कङ्ग्रेसले गर्यो भनेर पनि भन्न मिलेन। त्यो मन्त्रालयले कसरी व्यवस्थापन गर्यो भन्ने कुरा, म पनि मन्त्री भएको, तर मैले कङ्ग्रेसको बजेट बनाउने होइन नि त, देशको बजेट बनाउने हो नि त।
कसले गर्यो त? हो, हामी जनताले चाहेको त्यही हो।
त्यसो भएको कारणले,
तपाईँहरू कङ्ग्रेसका मन्त्री होइन, देशको मन्त्री हो, होइन कङ्ग्रेसको मन्त्री होइन, हामी जनताको मन्त्री हो भनेपछि जनताको लागि बजेट विनियोजन गर्नुपर्ने, आफ्नो बुवाको नाममा बनेका आफ्ना संस्थाहरूमा होइन, आफ्ना कार्यकर्ताहरूका क्षेत्रमा ठाउँमा किन बजेट खनाउनुहुन्छ?
हजुर, देशको मन्त्री होइन, पार्टीबाट जाने हो। हजुर, हो त भन्दैछु। होइन, यसलाई चाहिँ कस्तो हो भने हामी जाने भनेको दलबाट जाने हो। हाम्रो के भन्छ मल्टिपार्टी सिस्टम छ, त्यो पछि हामी दलबाटै जाने हो। तर दलबाट गइसकेपछि देशको मन्त्रीको भूमिका रोल गर्नुपर्छ र व्यवस्थापन गर्ने कुरामा, कार्यान्वयन कुरामा पनि त्यही भूमिका निर्वाह गर्नुपर्छ। अब यसमा चाहिँ सहरी विकास मन्त्रीज्यूले मैले बजेट बनाएको बेलाको विषयलाई क्वेसन गर्नुभयो भने म जवाफ दिने भएँ, तर अहिले पार्टी बनाएको बजेटको विषयमा मन्त्रीज्यू नै हुनुहुन्छ, उहाँले नै जवाफ दिनुहुन्छ।
हो,
तर पार्टीको बजेट भने पार्टी होइन, पार्टीको बजेट
अब जवाब खोज्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ नि त, तपाईँको नेतालाई प्रश्न गर्ने त तपाईँले होला होइन? कांग्रेस केन्द्रीय समितिको बैठक बसिरहेको छ, केन्द्रीय समितिमा सहरी विकास मन्त्रालयमा म हुँदा यस्तो थियो, यसरी बजेट आएको थियो, यसपटक यसरी बजेट आएको छ, जनता आक्रोशित छन्, आलोचित छन्, आलोचना गरिरहेका छन् भनेर तपाईँहरू किन प्रश्न उठाउनुहुन्न, किन झन् ढाकछोप गर्ने प्रयास गरिरहनुहुन्छ?
अनि यसमा भइरहेछ छलफल। ए होइन, कस्तो कुरा गर्नुभएको होला, प्रश्न उठाउनुहुन्न भन्नुहुन्छ। प्रश्न त पार्लियामेन्टमा पनि उठेको छ। त्यहाँ किन सहरी विकासको मात्रै हुन्थ्यो, सबै विकास पूर्वाधारसँग जोडिएको मन्त्रालयहरूसँग क्वेसन उठेको छ।
यसरी बजेटमा अनियमितता गर्ने मन्त्रीलाई फिर्ता बोलाऊ भनेर तपाईँले आवाज उठाउनु भएको छ काङ्ग्रेस केन्द्रीय समिति बैठकमा?
होइन, बजेटको होइन, यो कुरा नै तपाईँले पुरा भन्नै दिनुहुन्न। बजेटको अनियमितता त भएको छैन, वितरण चुस्त भएन भन्नुहोस् न। अनियमितता त कहाँ भएको छ त? अनियमितता भयो भने त कामको अर्को कुरा छ नि त, त्यसलाई मूल्याङ्कन गर्ने, कार्यान्वयन गर्ने अर्को छ। अनियमितता होइन, वितरण चाहिँ हामीले भनेको जस्तो भएन भन्ने कुरा उठ्यो भने ठिक हो। र त्यसलाई चाहिँ पार्टीभित्र छलफल हुँदाखेरि हाम्रो केन्द्रीय कार्य समितिको मिटिङमा छलफल गरिरहेका छौँ, दलको बैठकमा छलफल गरिरहेका छौँ।
कसरी अनियमितता भएको छैन? कङ्ग्रेसका भातृ सङ्गठनहरूलाई बजेट जाने, कङ्ग्रेसका मन्त्रीका बुवाका आमाका अथवा सन्तानका नाममा खुलेका संस्थाहरूलाई बजेट जाने, तर दुर्गमका नागरिकहरूका गरिबका बच्चाहरूको स्कुलमा बजेट नजाने, खानेपानीमा बजेट नजाने, बाटोघाटोमा बजेट नजाने, यो अनियमितता होइन?
अनि यसको चाहिँ नि यो अनियमितता भन्ने कुरा, यसलाई चाहिँ एउटा कुरा चाहिँ के छ भने हामीले बजेट निर्माणमा चाहिँ एउटा डिसिप्लिन चाहिँ हामीले मेन्टेन गर्नुपर्ने छ। तपाईँले के भन्नुहोस् भने नि,
विनोद चौधरीको केन्द्रीय सदस्य बन्ने योग्यता थियो कि थिएन भनेर प्रश्न उठेछ।
अब यो हरेक प्रश्न उठ्छ, हरेक प्रश्नको जवाफ त्यही केन्द्रीय कार्य समितिभित्र नै दिन्छ र विधानले जे व्यवस्था गरेको छ त्यही व्यवस्था अनुसार हुन्छ।
तपाईँ त एकजना नेता हुनुहुन्छ, तपाईँको चाहिँ अभिमत के हो त्यो जानौँ भनेर मैले प्रश्न गरेको।
हस्,
विनोद चौधरीको योग्यता पुगेको छ कि छैन? अब सन्दर्भ के उठेको छ भने अघिल्लो पटक गिरिजाप्रसाद कोइराला सभापति हुँदाखेरि उहाँको छोरी सुजाता कोइरालाले पनि केन्द्रीय सदस्य बन्ने चाहना राख्नुभएको थियो, तर उहाँको 10 वर्षे अवधि नपुगेको कारणले गर्दाखेरि त्यति बेला उहाँलाई केन्द्रीय सदस्य बनाइएन। तर विनोद चौधरी जो सबैभन्दा धनी व्यक्ति हुनुहुन्छ, विभिन्न कारणले गर्दा होला, अब त्यो अलि नभनौँ, उहाँलाई चाहिँ केन्द्रीय सदस्य बनाइयो किन भनेर प्रश्न उठेको छ।
यो प्रश्न उठाउँदा र उठ्दाखेरि हामी पार्टीभित्रै विधान हेर्छौँ र पार्टीभित्रै त्यसको जवाफ पनि छ, प्रश्न पनि छ।
हो,
त्यसो भएको कारणले गर्दा क्रियाशील सदस्यता
यो मैले उठाएको प्रश्न होइन, तपाईँहरूकै नेताले उठाएको प्रश्न, तपाईँहरूको नेताले नेतामाथि उठाएको प्रश्न
होइन भन्दैछु त, यो कुरा चाहिँ 10 वर्षको क्रियाशील सदस्य पुरा नगरेको मान्छेले केन्द्रीय कार्य समितिमा निवेदन हाल्न नपाउने हाम्रो व्यवस्था छ।
हो।
अब क्रियाशील सदस्य उहाँको 10 वर्षको थियो कि थिएन भन्ने कुरा मैले जाँच्ने होइन, त्यो चाहिँ त्यो उहाँले जहाँबाट क्रियाशील होइन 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 त्यस्तो होइन, त्यो थाहा हुने भन्दा त्यसको चाहिँ व्यक्तिले थाहा पाउने कुरा हुँदैन, संस्थाले थाहा पाउनु पर्यो।
त्यति पनि थाहा हुँदैन तपाईँको केन्द्रीय सदस्य कति वर्षको क्रियाशील सदस्य भन्ने पनि तपाईँलाई थाहा हुँदैन।
संस्थाले थाहा पाउँदाखेरि उहाँको थिएन भनेदेखि संस्था भनेको नेपाली कांग्रेस, नेपाली कांग्रेस भनेको शेरबहादुर देउवा मात्रै होइन, सीता गुरुङ मात्रै होइन, सबै जति हामी 8 लाख झन्डै 9 लाख क्रियाशील सदस्य छौँ त्यो सबै नेपाली कांग्रेस हो।
संस्थाको हो।
त्यसो भएपछि त्यहाँभित्रबाट प्रक्रिया पुग्यो भनेर प्रमाणित नगरेसम्म हामीले उम्मेदवारै दिन पाउँदैन। त्यसो भएपछि त्यही प्रक्रिया पुरा गर्दाखेरि कहाँनिर त्रुटि भएको छ भने उहाँले प्रश्न पनि उठेको छ, विवाद पनि भएको छ। तर त्यो सबै कुराको जवाफ प्राप्त भइसकेको कारणले गर्दा म उहाँको विषयमा र पार्टीले दिएको विषयमा म यसमा जवाफ दिइरहनुपर्छ भन्ने आवश्यक ठान्दिनँ। हाम्रो भित्र 10 वर्ष क्रियाशील सदस्यता नपुगेको व्यक्ति केन्द्रीय कार्य समितिको उम्मेदवार बन्न पाउँदैन।
हुन्छ।
हजुर,
शेरबहादुरजी, कङ्ग्रेस र एमाले बीच यो सरकार गठन हुने बेलामा 7 बुँदे सहमति भएको थियो।
आजको त कस्तो छलफल।
अघि मैले उल्लेख गरेँ, संविधान संशोधन भन्ने कुरा थियो, त्यसमा सुशासन भन्ने कुरा थियो, आर्थिक शिथिलता हटाउने भन्ने लगायतका बुँदाहरू त्यसमा थिए। त्यो चाहिँ सरकार गठनको लागि मात्रै रहेछ होइन?
यो अहिलेको यो सरकारको मूल्याङ्कन त अब नेक्स्ट इयर हुने हो। अघिल्लो सरकारको मूल्याङ्कनको कारणले अब यो अलि अर्थतन्त्र बिग्रेछ भन्ने अघिल्लो सरकारको मूल्याङ्कन हो र अहिले हामी तथ्याङ्क त्यसमा बसिरहेका छौँ। त्यो तथ्याङ्कलाई तपाईँले अहिलेको सरकारसँग नजाँच्नु होला।
यो सरकार एक वर्ष भयो नि, अब के गर्यो यो सरकारले?
ल यो सरकार हो, यो सरकारको अब एक वर्ष पछाडि अथवा यसको आर्थिक वर्षको अन्त्यपछि अब यसको मूल्याङ्कन हुने हो। त्यसैले मूल्याङ्कनको हिसाबले हेर्दा अहिले खास सबभन्दा राम्रो कुरा चाहिँ यसले खास गरी हिजो हामीले अधुरो रहेको अड्केको राष्ट्रिय गौरवका आयोजनाहरू जुन एकदमै चलिराख्दा पनि धीमा गतिमा, एकदम कछुवा गतिमा थियो, त त्यसलाई स्पिड अप भएको छ।
के गर्यो त? तपाईँको सम्झनामा आएको अहिले 1 2 3 राम्रो गरेको काम के छ त सरकारले?
र कतिपय राष्ट्रिय गौरवका आयोजनाहरू अब जस्तो भनौँ न, त्यो मुख्य कुरो त काठमाडौँलाई जोड्ने मुख्य कनेक्टिभिटी, मुख्य सडकहरू जुन कनेक्टिभिटी बिचमा अब थियो, बनेको थियो, एक लाइनका थियो, दुई लाइनका थिए होला, तर त्यसलाई अब सडक विस्तार गर्ने योजनाहरू।
कुनमा स्पिड अप भएको छ? तपाईँको सरकार बन्दाखेरि अब चाहिँ युवाहरू विदेशिनु पर्दैन भन्नुहुन्थ्यो होइन?
त्यसैले होइन
अझै विदेश जाने सङ्ख्या झन् बढ्दो अवस्थामा छ, विद्यार्थीहरूको त्यस्तै अवस्था रहेको छ, रोजगारी सिर्जना भएको छैन, उद्योगहरू थिए अब बेच्ने एक दुईवटा जनकपुर चुरोट कारखाना बेच्ने तयारीमा छ क्या त सरकार होइन?
यस्तो होइन यसमा चाहिँ यस्तो छ, हो यस्तो चाहिँ के
आफ्नै खोल्ने त तयारी छैन। फेरि
यसमा चाहिँ यस्तो हो, तपाईँले च्याप्पै समातेर यो काम गर भनेर लगाउनु चाहिँ सरकारले सक्दैन रहेछ। सरकारले कमसेकम वातावरण बनाइदिने हो, गर यहाँ यहीँ छ सम्भावना भनेर। अहिले खास गरी तपाईँको चाहिँ
आजको दिनमा लोकसेवा आयोग बाहेक कहाँ रोजगारीको सिर्जना छ भन्नुहोस् त?
जस्तो कोही पनि युवाहरू अब विदेशबाट फर्केर आएको, उसले प्रपोजल कुनै एउटा राम्रो व्यवसायको चाहिँ प्रपोजल दिन्छ भने उसलाई लोन दिने व्यवस्था गरिएको छ।
कतिजनाले?
अहिले नै यो सरकारले त्यो पुग्दैन, त्यसले त्यो त लाखौँ मान्छेलाई चाहिन्छ, लाखौँ रोजगारी सिर्जना हुनुपर्छ।
2000, 4000, त्यो पनि कार्यकर्ता हो। लोकसेवा आयोग जो नियमित रूपमा खुलेको छैन त्यसमा बाहेक यो देशमा रोजगारी नै छैन
त्यो केही हजार हो, त्यो केही हजार हो, त्यसले पुग्दैन। त्यसैले रोजगारी भने चाहिँ अर्काको सेवा गर्ने, अर्काकोमा श्रम गर्ने रोजगारी होइन, होइन।
हो।
रोजगारी भनेको स्वयं आफूले उत्पादन गर्ने रोजगारी हो। स्वरोजगारी चाहिँ मुख्य रोजगारी हो।
त्यसको अवस्था झन् टिटलाग्दो छ।
त्यसैले मुख्य कुरा त्यो हो। त्यसो गर्दा अहिले वर्तमान सरकारले खास गरी जेनजी पुस्तालाई अलिकति सम्बोधन गरेर होइन, उसमा चाहिँ ऋणमा सहुलियत दिने, त्यसको ब्याज दरमा सहुलियत दिने, कर नलाग्ने जस्ता कुराहरू गरे पछाडि त्यो अनुसार उत्पादनमा जानु पर्यो नि। तर जाने कुरा त कसैलाई च्याप्पै समातेर तिमी यही काम गर्नुपर्छ भनेर तिमीलाई पासपोर्ट दिन्न भन्न त मिलेन।
सीताजी, कुलिङ अफ पिरियडमा कसले गर्यो गद्दारी, कसले गर्यो जालझेल?
हजुर हजुर, यो विषयमा यो छानबिन समिति नबनाएसम्म कसैले पनि यकिन गर्न सक्दैन। राज्य व्यवस्था समितिबाट सबै दलको प्रतिनिधित्व छ त्यहाँबाट सर्वसम्मत निर्णय गरेर आएको थियो र प्रतिनिधि सभामा त्यही दर्ता गराइएको थियो र हामी छलफल पनि गऱ्यौँ र त्यही विषय छ भनेर मन्त्रीज्यूले पनि बोल्नु भएको छ, समितिको सभापतिज्यूले पनि बोल्नु भएको छ। अहिले लिखितमा छैन भनेपछि यसलाई चाहिँ हामीले संसदीय छानबिन समिति बनाएर जसले गल्ती गरेको छ, जसले फटाइ गरेको छ त्यसलाई दोषीलाई कारवाही गर्नुपर्छ भनेर म एउटा सांसदको हिसाबले पनि भनेको छु। र अर्को चाहिँ नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले पनि हिजो नै निर्णय गरियो अरे यसको विषयमा चाहिँ एउटा छानबिन समिति बनाएर सत्य तथ्य सार्वजनिक होस् र यसलाई कारवाही गरिनुपर्छ भनेको छ। यो खालको
तर औँला र प्रश्न त राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडामाथि उठेको छ नि।
होइन, जो भए पनि राज्य व्यवस्था समितिको सभापति भए पनि, त्यहाँको सचिव भए पनि, त्यहाँबाट यहाँ अब हामी संसदमा आइपुगेपछि के भयो भन्ने जे छ त्यो सबै कुराको चाहिँ सत्य तथ्य छानबिन गरेर जसले गल्ती गरेको त्यो कारवाही गर्नुपर्छ। यस्तो खालको हामीले ऐन कानुनहरू बनाउने, तर यो ऐन कानुनहरू बनाइराख्दाखेरि संस्थागत विश्वसनीयता नहुने अनि त्यहाँभित्र पनि यस्तो खालको चलखेल हुने भने अब देश कसरी चल्छ त? त्यसो भएको कारणले यसलाई चाहिँ डिसिप्लिनमा चाहिँ ल्याउनुपर्छ र जोसुकै होस् त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने हाम्रो चाहिँ निष्कर्ष हो।
कङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले त कुलिङ अफ पिरियड राख्नुपर्छ भन्ने नै लबिङ गर्नुभएको थियो।
हजुर,
रामहरि खतिवड़ाले पनि फेरि सरकारले जालझेल गर्यो भनेर भन्नुभएको छ। तपाईँलाई सरकारको अथवा सरकारको नेतृत्व गर्ने केपी शर्मा ओलीको नियतमाथि प्रश्न छ?
मैले कसैको माथि प्रश्न गर्न चाहन्न। यो समितिबाट पास भइसके पछाडि सचिवज्यूहरूले एउटा डेलिगेसनै बनाएर हिँड्नुभएकोसम्म हामीले सामाजिक सञ्जाल मार्फत थाहा पाएका छौँ। त्यहाँदेखि बाँकी भनेको को कसले कसरी चलाएको छ भन्ने कुरा चाहिँ
तपाईँ सदनमै हुनुहुन्छ, कसले गर्यो होला यो जालझेल?
यो कुरा मैले व्यक्तिगत रूपमा यो गरेँ होला भनेर एजम्सन गर्ने कुरालाई छोडेर हामी अहिले के पुर्याएको छौँ, गल्ती भइसक्यो, यसलाई सच्याउनको निम्ति जसले गल्ती गरेछ त्यसलाई कारवाही गर्नको निम्ति संसदीय छानबिन समिति सरकारले तुरुन्तै बनाउनुपर्छ, संसदले बनाउनुपर्छ भनेर हामीले भनिसकेपछि मैले इन्डिभिजुअल रूपमा चाहिँ भन्नु चाहन्छु।
तपाईँले नजिकबाट निहालिरहनु भएको छ, सांसदले गरे कि राज्य व्यवस्था समितिका सभापतिले गरे कि कर्मचारीले गरे कि केपी शर्मा ओलीले अथवा मन्त्रीहरूले अथवा मुख्य सचिवले गरे कि, के लाग्छ तपाईँलाई?
हजुर, मलाई मेरो इन्डिभिजुअल यसमा छैन, मेरो इन्डिभिजुअल राय तपाईँले बुझ्नुहुन्छ नि, तपाईँले जो जसको नाम लिनु भएको छ उहाँहरूले गर्नुभएको छ भने पनि उहाँहरूले दोषको सजाय भोग्नुपर्छ र उहाँहरू होइन पर्दा पछाडि बसेर कसैले गरेको छ भने पनि त्यसले पनि चाहिँ दोषको कारवाही भोग्नुपर्छ। सत्य तथ्य छान चाहिँ पब्लिकको बिचमा आएर संसदभित्र आएर त्यसलाई चाहिँ निष्कर्ष गर्नुपर्छ।
अब के हुन्छ, निजामती सेवा विधेयकबाट त्यो बाहेक भन्ने शब्द हट्छ कि हट्दैन?
हजुर हजुर, यो त प्रक्रियागत रूपमा अलिगल भइसक्यो, लिगलै नभएको कारणले गर्दा त्यो त जे समितिमा पास भएको थियो त्यही अनुसार चाहिँ आउनुपर्छ।
शेरबहादुरजी, कसरी हुन्छ सांसदहरूले सर्वसम्मति रूपमा एउटा सहमति गरेर पठाएको विधेयकमा यसरी छलछाम कसरी हुन्छ?
यो चाहिँ हाम्रो कानुन बनाउने प्रक्रियाको डिफेक्ट हो। यो चाहिँ हाम्रो कानुन बनाउने प्रक्रिया नै मा समस्या छ। हामीले विगतदेखि म आफू पनि हिजो कानुन मन्त्री हुँदै गर्दा मेरो पनि प्रस्ताव के हो भने कानुनहरू बनाउने हो भने प्री ड्राफ्टदेखि नै पार्लियामेन्टलाई दिनुपर्छ। त्यो पार्लियामेन्टलाई दिने हो, कुनै कर्मचारीले ड्राफ्ट गर्दैन, हुँदैन, हुँदैन, त्यो कर्म हुँदैन, हुँदैन।
सरकारले ड्राफ्ट बनाएर पठाउने होइन, कर्मचारीले ड्राफ्ट बनाएर पठाउने होइन।
त्यो चाहिँ किनभने कर्मचारीले ड्राफ्ट गर्ने कानुनमा कर्मचारी अनुकूल गरिहाल्छ र सम्भवतः अब त्यही हुन उहाँहरू छलफलमा अन्त यो बनाउने भनेर छलफल गर्दै हुनुहुन्छ, पारित त्यो गर्दै हुनुहुन्छ। सम्भवतः टाइप हान्नेले यसो छ एउटा कमा फुल स्टपले धेरै फरक पर्छ, वा र रले धेरै फरक पर्छ। त्यस कारणले एउटा कमा सुष्ट घुसाइदिँदाखेरि अर्कै अर्थ लाग्छ नि त। त्यस कारणले त्यो ड्राफ्ट हो अर्थ लाग्यो नि त, त्यसो भएको कारणले अर्थ त लाग्यो।
जस्तो कि अहिले बाहेक भन्ने शब्दले ठुलो अर्थ लागेको छ।
अब त्यहाँ कहाँनिर के राख्ने भन्ने कुराको, त्यसैले जसले गरे पनि यो अपराधपूर्ण काम हो।
कसले गरे होलान्, कसले गरे होलान् यो?
पार्लियामेन्टको जुन गरिमा, पार्लियामेन्टको सार्वभौम सत्तामाथिको हस्तक्षेप हो, होइन जसले गरे पनि
यो सरकारले गरे भन्छन् नि त। राज्य व्यवस्था समितिका सभापति खतिवडा स्वयंले के भन्नुभएको छ भने यो छलछाम सरकारले गर्यो।
होइन, होइन, उहाँको यति कुरा चाहिँ ग्यारेन्टी हो, सभापतिको भएरै जाने हो। त्यस भएको हुनाले अर्कालाई उहाँले दोष लाउन पाउनुहुन्न। जसरी अहिले हामीले भिजिट भिसा प्रकरणमा उहाँको दोष नहोला, उहाँको संलग्नता नै छैन, होइन, अहिलेसम्म पनि छैन भन्ने नै हो, तर पनि रमेश लेखक रमेश लेखक भनिरहेका छौँ नि हामी, होइन।
सभापतिले गर्नुभयो होला
संस्थाको चिफ भए पछाडि त्यसको नैतिक जिम्मेवारी त लिनै पर्ने हुन्छ।
भनेको रामहरि खतिवड़ाले नैतिक जिम्मेवारी लिनुपर्छ।
हो त, सभापति त उहाँ हुनुहुन्छ त, किनभने आफ्नो ड्राफ्टमा कहाँ कहाँ के के पर्यो, मान्यज्यूहरूले के पारित गरेका छ, त्यो कुराको अन्तिम निर्णय गरेर अन्तिम हेरेर चाहिँ अनि त्यसपछि फरवार्ड गर्ने दायित्व होइन र उहाँको।
त्यो भनेको के हो? नैतिक जिम्मेवारी लिँदाखेरि उहाँले राजीनामा दिनुपर्छ?
अब त्यो त राजीनामै नैतिक जिम्मेवारी भने चाहिँ राजीनामै पुग्नुपर्छ भन्ने त होइन नि त, अरू धेरै विधिहरू हुन्छन् नि। राजीनामै दिँदा मात्र नैतिक जिम्मेवारी हुने होइन,
अरू के हुन्छ त? नैतिक जिम्मेवारी मैले लिएँ भनेर सो घोषणा गर्ने, के गर्ने?
होइन। त्यसो हुँदा त्यसलाई सच्याउने प्रक्रियामा अब अगाडि बढ्ने, त्यो बाहेक अर्को
सीताजी, अब
हजुर,
विकल्प छैन।
नैतिक जिम्मेवारी त कङ्ग्रेसका तर्फबाट प्रतिनिधित्व गर्ने रामहरि खतिवड़ाको रह्यो। रामहरि खतिवड़ाले के गर्नुपर्छ?
अब रामहरि खतिवड़ाले पहिले उहाँले सबै अध्ययन गरेर समितिमा पास भएको विषयवस्तु गयो कि गएन भनेर हेरेर बुझाउनु पर्थ्यो भन्ने एउटा कुरा भयो। तर अब रामहरिजीसँगको मात्रै कुरा रहेन, यो त संसदबाट हामीले हुन्छ भनेर पास गरिसक्यौँ भनेपछि संसदको विषय पनि बन्यो नि त। त्यो छलफल गरेर हामीले हुन्छ भनेर त्यो भन्नु, तर त्यसो भएको त्यो बाहेक थपेर पठाइयो भनेपछि यो चाहिँ अब यसलाई संसदले नै संसदको रूपमा यसलाई चाहिँ छानबिन समिति बनाएर जसले गल्ती गरेको छ त्यो गल्तीको चाहिँ छानबिन गरेर सत्य तथ्य सार्वजनिक र कारवाही हुनु पर्यो।
हैन, सांसदहरूले हुन्छ भनेर सहमति गर्नुभयो, रामहरि खतिवड़ाले बाहेक थपेर पठाइदिनु भयो भन्ने आरोप छ।
र कसैबाट यसरी संसद भनेको एउटा चाहिँ गरिमामय विधि विधान बनाउने ठाउँलाई चाहिँ हस्तक्षेप गर्न पाइँदैन।
अब समिति बन्छ अथवा आयोग त्यस्तो केही बन्छ यसको छानबिन गर्नको लागि, अथवा फौजदारी मुद्दा अन्तर्गत जान्छ?
हजुर। अनि होइन, यसलाई अब त्यो कानुनी विषयमा म जान्दिनँ, तर हाम्रो संसदीय कुरा हो भने संसदबाट चाहिँ एउटा छानबिन समिति तुरुन्तै बन्नुपर्छ र त्यो समितिले यसलाई छानबिन गरेर निष्कर्षमा पुग्नुपर्छ।
शेरबहादुरजी, के हुनुपर्छ? एउटा सामान्य छानबिन समिति अथवा आयोग अथवा फौजदारी अन्तर्गत जानुपर्छ, के हो यो?
यो त पार्लियामेन्टको विषय भएको हुनाले पार्लियामेन्टले नै निरूपण गर्ने विषय हो र यो सच्याइनुपर्छ। विगतदेखि नै कुलिङ पिरियडको बारेमा धेरै अगाडिदेखि हामी छलफल गर्दै आएको हो।
तपाईँको विचारमा चाहिँ यसको छानबिन, यसको अध्ययन अनुसन्धान कसरी हुनुपर्छ?
त्यसैले निजामती सम्बन्धी विधेयक नआएको हुनाले त्यो कुलिङ पिरियड सम्बन्धी छलफल अब यसपटक बढी आयो।
यो त संसदको सर्वोच्चता माथिको धावा हो नि, त सामान्य विषय होइन नि यो।
त्यो त एकदमै एकदमै, किनभने संसदको एउटा सार्वभौम संसद, जनताको प्रतिनिधिमूलक संस्था, त्यो संस्थाले पारित गरेको विषयमा एउटा शब्द घुसारेर अथवा एउटा कमा फुल स्टप घुसारेर अर्थै अर्को लाग्ने गरी चाहिँ बनाउँछ भनेपछि त्यो जोसुकै भए पनि त्यो हो एकदम जोसुकै भए पनि गम्भीर अपराध हो होइन।
यो त सदनमाथिको, सांसदहरूमाथिको को हो?
त्यो अपराधलाई
गम्भीर अपराध हो भने कस्तो कारबाहीको माग हुन्छ?
अब यो त अब पार्लियामेन्टले नै डिसिजन गरेर यदि अब भोलि त्यही त छानबिन समितिको उहाँले कुरा गरिरहनु भएको छ, त्यो बनाएर कुन कुन लेभलको हो त भन्ने कुराको डिसिजन गरेर उसले फौजदारी अभियोगतिर लाने पार्लियामेन्टले लेखी पठाउँछ सरकारलाई भने त्यतातिर जाला, होइन भने अब नैतिक जिम्मेवारी कुन तहसम्म गर्ने भन्ने कुराको चाहिँ पार्लियामेन्टले नै डिसिजन गर्न सक्छ।
कुलिङ
रामजी, किन हुन्छ पटक पटक यस्ता कुलिङ अफ पिरियड जस्ता घटनाहरू?
यो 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 यस्तो छ, मलाई डर लागेको कुरा चाहिँ यो घटनाबाट
योभन्दा अगाडि पनि सुनिन्थ्यो कि कर्मचारीले यस्तो गर्यो, पछि यस्तो भयो भनेर, यो पटक मात्र सार्वजनिक भएको।
डर लागेको कुरा चाहिँ एउटा सार्वभौम नागरिकको हैसियतमा होइन, म अहिले म कुनै विज्ञ भएर नभइकन बोल्दा पनि, सामान्य नागरिक भएर बोल्दा पनि डरलाग्दो कुरा चाहिँ के रहेछ नि, मेरो मत, मेरो सपना सुरक्षित रहेनछ भन्ने देखायो नि। भनेको त्यो बाहेक कसैले शब्द होला, थप्दियो होला, कुनै स्वार्थ समूहले चाहिँ चलखेल गर्यो होला, त्यो चाहिँ घटना घटेपछिको कुरा हो होइन। भनेको हामी कहाँ त संस्था त सबै सकिसकेका रहेछ भन्ने सन्देश गएन र यसले सन्देश प्रमाण जुट्यो नि होइन। भनेको लोकतन्त्रमा जनताले बोल्ने, जनताको कुरा सुनिने सबैभन्दा सर्वोच्च निकाय न्यायालय पनि होइन हाम्रो लागि त। हाम्रो लागि त सबैभन्दा सर्वोच्च निकाय संसद हो, किनभने संसदले सबै कुराको तजबिजको जिम्मा लिन्छ, व्यवस्था गर्छ, उसले विधेयक बनाउँछ, कानुन बनाउँछ होइन, त्यो अनुसार चाहिँ नीति बनाउनको लागि कर्मचारी तन्त्रलाई बाटो प्रशस्त गर्छ होइन। त्यो हिसाबमा हेर्ने हो भने त मेरो सपना, मेरो भविष्य, मेरो चाहिँ अधिकार कहाँ सुरक्षित रहेछ? सुरक्षित रहेनछ। अब उहाँहरू दुईजना पूर्व मन्त्रालय चलाएर बसिसक्नु भएको व्यक्तिहरू पनि हुनुहुन्छ, अहिले संसदसँग जोडेको पनि व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ मैले सोध्नुपर्ने कुरा चाहिँ के हो भने तपाईँहरूले हस्ताक्षर गरेको, तपाईँहरूले हात उठाएर पारित गरेको कुरामा त्यसरी थप्न सक्ने गरी त्यति कमजोर बनाइसकेका हो हाम्रो संसद भन्ने प्रश्न छ क्या मेरो चाहिँ। त्यो यसले के गर्छ भने अन्ततोगत कुनै दिन लोकतन्त्र विधिसँग अहिले त एउटा सामान्य कर्मचारीको केसमा कुरा भयो, यो मिडियामा उछालियो होला, यसलाई हामीले टिका टिप्पणी गरिराखेका छौँ, सम्भवतः यसले त्यो यत्तिकै पास नहोला पनि सम्भवतः।
तपाईँको प्रश्नको म जवाफ लिइहाल्छु है। सीताजी, यो संसदलाई, यो सदनलाई, संसदीय समितिहरूलाई तपाईँहरू आफैले यति कमजोर बनाइसकेको हो?
हजुर। अब एउटा घटनालाई लिएर सबै कमजोर भयो भन्ने कुरा चाहिँ अलि अर्थपूर्ण हुँदैन, तर गल्ती तर होइन गम्भीर घटना होइन, यो गम्भीर घटनाले प्रश्न उठाएको छ र सचेत हुनुपर्छ भनेर घन्टी पनि बजाएको छ।
एउटा घटना होइन, गम्भीर घटना भन्नुहोस् न, एउटा सामान्य एउटा घटना होइन, यो गम्भीर घटना हो।
त्यो हिसाबले चाहिँ आउने दिनहरूमा संस्थागत विश्वसनीयतालाई भन्दाखेरि पनि प्रुभ गरेर अगाडि बढ्नुपर्ने कुराहरू चाहिँ देखिएको छ। जस्तो मेहनत गर्नुपर्छ, जस्तो समितिमा पास भयो, सबैजनाले फेरि भरे भयो कि भएन भनेर भेरिफाई त गरिँदैन, एउटा मोरल्ली के हुन्छ पास, मोरलको विश्वासको कुरा हुन्छ नि त।
एउटा मोरल विश्वासको कुरा हो।
तर आज त्यसमा चाहिँ क्वेसन उठेको कारणले गर्दा आगामी दिनमा हामीले सचेत हुनुपर्ने जरुरी छ। र जुन एक खालको चाहिँ योबाट संसदीय समितिहरूलाई, संसदलाई चाहिँ कमजोर बनाउन सकिन्छ कि भन्ने कसैको मनसाय छ भने पनि यसबाट चाहिँ हामीले माथि उठ्नको निम्ति सम्पूर्ण माननीयहरूले र प्रतिनिधि सभा, राष्ट्रिय सभा यसले चाहिँ चनाखो बन्नुपर्ने अवस्था चाहिँ बनाएको छ।
हुन्छ, एकदमै अन्त्यमा रामजी, अबको 84सम्मको परिदृश्य के होला?
हजुर।
अब यसको तिनवटा कोण मलाई समय दिनुहोस् ल है।
हुन्छ,
एउटा चाहिँ चुनावको अङ्कगणितको हिसाबले बोल्छु म ल। अहिले अङ्कगणितको हिसाबले हेर्दाखेरिमा त्यो चाहे जस्तो भने जस्तो हल्ला गरे जस्तो तत्कालै नयाँ वैकल्पिक विकल्प दिने शक्तिहरू आउँछ भन्ने कुरामा कमसेकम मैले त्यो विश्लेषण गरेर थुप्रै प्रकार मेरो आफ्नो रिसर्च आर्टिकल पनि प्रकाशित गरिसके भएर मलाई चाहिँ लाग्दैन एउटा कुरा। तर त्यो हुँदाहुँदै
किन तपाईँको रिसर्चले के भन्यो?
त्यो रिसर्चले के भन्छ भने गएको विगतको हाम्रो 48 सालदेखिको निर्वाचनको ट्रेन्डलाई हेर्नुहुन्छ भने एउटा चाहिँ पोलिटिकल पार्टीहरूको जहिले यसरी गाउँसम्मको सङ्गठन छ त्यो सङ्गठनलाई चिर्न सक्ने विभिन्न
तर यी प्रमुख दलहरूप्रति त आक्रोश र असन्तुष्टि छ। हेर्नुहोस् त, रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान
होइन म आउँछु तपाईँको कुरा आउँछु। त्यो गाउँसम्मको जुन सङ्गठन त्यसलाई चिर्न सक्ने ठाउँ छैन, त्यसमा पार्टीले राम्रो काम गरेकोले चाहिँ चिर्न सक्दैन भन्नु खोजेको पटक्कै होइन। त्यहाँ के छ भने मैले एउटा प्रत्येक ठाउँमा त्यो एउटा शब्द प्रयोग गर्छु, सोसल ब्ल्याकमेलिङ भन्छु मैले, सामाजिक रूपमा धम्काउने होइन, तिमीलाई निम्तो भन्दिनँ, निम्तोमा छुटाइदिन्छु भन्ने किसिमको डर देखाएर टिकाइरहेको स्थिति पनि छ। तर त्यो भन्दै गर्दा उसको सङ्गठन बलियो पनि छ, बाहिर कार्यकर्ता बलियो पनि। त्यो हिसाबमा निर्वाचनको हिसाबमा अहिले तत्कालै धक्का दिन सक्ने गरेर आउला भन्ने लाग्दैन, नम्बर एक। नम्बर दुई, मैले तिनवटा कारण भनेको छु तपाईँलाई। नम्बर दुई चाहिँ के हो भने 84को निर्वाचन हामी फोकस भएर कुरा गर्दा चाहिँ नम्बर दुईमा हाम्रो नेपालको मतदाता अथवा राजनीतिक दलप्रति आस्था राख्ने मान्छेहरू जे छ त्यो मान्छेमा के छ भने हामीलाई धार्मिक आस्था जस्तै त्यो आस्था छोड्नुलाई आँट गर्न सक्ने जमात अझै जन्मिसकेको छैन।
दोस्रो भयो, तेस्रो।
दोस्रो, तेस्रो चाहिँ के छ भने अहिले दलहरू जुन छ दलहरूमा म एक्लै लड्नुपर्छ, मेरो दललाई स्थापित गर्नुपर्छ। जस्तो अघि हाम्रो शेरबहादुर सरको पार्टीको कुरा गर्ने हो भने त्यो उमेरको हदमा उहाँ जोड दिएरै बसिराख्नु भएको छ होइन, भनेको अझै पनि त्यो मेरो दललाई चाहिँ बलियो बनाउनुपर्छ भन्ने पक्षमा छैन, व्यक्ति बलियो बनाउनुपर्छ भन्ने पक्षमा छ। त्यो हिसाबले गर्दा नयाँ दलहरूमा कतै कतै त्यो गन्ध आयो कि जस्तो लागिरहेछ मलाई। त्यो हिसाबले गर्दामा दल नै विकल्प, व्यक्ति विकल्प बन्ला कुनै दललाई नेतृत्व गरेर, त दल नै विकल्प बन्नला भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यति निश्चित
तर आजको जनता तपाईँले भने जस्तै त्यति धेरै परम्परावादी छन् कि अब सङ्गठन, अब यी नेता पहिलेदेखिबाट चिनिरहेको बोलिरहेको भनेर बस्छन् होला र?
होइन। तपाईँलाई म एउटा सामान्य इक्जाम, म जिल्ला चारिराख्ने मान्छे है, यो गएको यो कोरोनादेखि यता पनि हिसाब गर्दा 21वटा जिल्ला पुगेको छु। म सामान्य ग्रासरुटको मान्छेसँग कुरा गरिरहन्छु, त्यो फेसबुकमा अन्टसन्ट स्ट्याटस राखेर बुझ्न खोजिरहेको हुन्छु होइन, त्यो मेरो स्टाइल हो होइन, बुझ्न खोजिरहेको हुन्छु। त्यो बुझ्दाखेरि पाएको कुरा चाहिँ नयाँलाई थाहा छ कहीँ न कहीँ गडबडी छ भन्ने थाहा छ, तर ऊ नेताको अगाडि पुग्ने बित्तिकै सबैभन्दा पहिला खादा लगाउनलाई ऊ अगाडि सर्छ। भनेको त्यो संस्कार त्यो संस्कृतिभित्र हुर्केको मान्छेले आँट गरेर रिभोल्ट गर्ला, चुनाव मार्फत रिभोल्ट गर्ला भन्ने मलाई लाग्दैन। तर भित्रभित्र सुसुप्त मत चाहिँ सङ्गठित छ है, सङ्गठित हुँदैछ, त्यो चाहिँ डरलाग्दो कुरा छ स्थापित दलहरूको लागि खास गरी।
हस्, धन्यवाद यहाँहरूको अमूल्य समयको लागि, विचारको लागि, बहसको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हामी सबैको तर्फबाट धन्यवाद, नमस्कार।
हस्, धन्यवाद सर, धन्यवाद।
दर्शकहरू, आज हामीले समसामयिक राजनीतिक घटनाक्रमको बारेमा केन्द्रित रहेर बहस गऱ्यौँ। आजको समय सकिएको छ। अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।